नमस्कार, म हिमेश पन्त। आज हामीसँग कन्भर्सेसनमा हुनुहुन्छ एकदमै नेपालको खतरा कमेडियन भन्नु मिल्छ नि,
खै नि यार, मिल्दैन यार त्यस्तो त नभन्नु यार।
मैले स्वागत गरिहालेँ, पवन खतिवडा म्याकुरी। ताली।
Okay, thank you thank you thank you miss, thank you thank you.
सबैभन्दा पहिला त नेटा लिएकोमा बधाई छ। Welcome to gang.
Okay, thank you.
मेरो पनि नेटै छ नि त।
सुनाउ न सबैलाई।
कति दिन भयो नेटा लिएको? कति दिन भयो नेटा गाडी लिएको?
भयो 3-4 दिन भयो।
एक्सपिरियन्स कस्तो भइरहेछ?
ठिक छ,
इभीले अहिले एकदमै
अब एक्सपिरियन्स लिनै पाएको छैन पहिलो कुरा त, अब बिस्तारै बिस्तारै लिँदै जाउँला।
हो है, इभीले पुरै मार्केट खाएको छ होइन। अनि यो इभी नेपालमा आउनु ठिक हो कि गलत हो कि? अब ठिक भएरै लिया होला पक्कै पनि तिमीले होइन।
म त तिम्रो सल्लाहमा लागेर हो
मेरो सल्लाह खासै राम्रो चाहिँ हुँदैन वास्तवमा।
होइन, तिम्रो त के कहाँ राम्रो हुनु यार, चुनावै हारे मान्छे तिमी। यस्तो हुन्छ क्या, इभी राम्रो हो नेपालको लागि, सब हरेक कन्ट्रीकै लागि राम्रो हो नि त, त्यो इन्भाइरोमेन्टको हिसाबले पनि होइन, हाम्रो कस्टको डेली कस्टको हिसाबले पनि, हरेक हिसाबले पनि।
राम्रो हो, सही कुरा
अब त्यो अब त्यसलाई अब एक्सपिरियन्स गर्न पाएको छैन, बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि यसको कस्तो खालको रिभ्यू आउँछ, त्यो मैले कस्तो महसुस गर्छु भन्ने कुरा त्यो अब टाइम लाग्ला।
हो, ठिक हो। अब तिमीले चुनाव हारे भनिहाल्यौ होइन, अनि यो चुनाव भनिसकेपछि मलाई यति डर लाग्छ कि कुरै छोडौँ होइन।
ए अँ ए अँ त्यो केस
तिमीलाई चाहिँ बिहे भनेपछि डर लाग्छ कि लाग्दैन?
त्यतै टेढो क्वेसन गर्छ भनेर मलाई थाहा थियो। बिहे भने तिमीलाई चुनाव सुन्ने बित्तिकै जति डर लाग्छ नि, त्यसको 10 गुणा बढी मलाई बिहे सुन्दा डर लाग्छ क्या।
होइन यो अब जस्तो
बिहे भनेको चाहिँ गर्ने कुरो होइन क्या, त्यो गरिरहने कुरो हो क्या।
अनि अब जस्तो तिम्रो डिभोर्सको कुरा पनि सबै फाइनल भइसक्यो होइन, तिमी मोभन पनि भइसक्यो होइन।
फेरि त्यही लाग्यो फेरि हुँदैछु।
अब अहिले अब ठिक छ नि त।
हो,
अहिले कतिको ढाड चिलाउँछ? अलि केही
पोडकास्ट बनाउन छोडेर तिमीले मलाई यहाँ रोस्ट गर्न बोलाएको रहेछ, मैले बुझिहालेँ। यो लेखी लेखी ठोकिरहेको छैन के अरे, फेरि क्वेसन सुरु गरेर ढाड चिलाउँछ रे
होइन कि तिमी
तिमी। त्यही भएर म सब केटाहरूलाई बिहे गर्नको लागि प्रोत्साहन गरिरहेको छु क्या अहिले। सबको मलाई हेर्न मन छ क्या, तिमीहरूको पनि पालो आउँछ।
हो, आउँछ आउँछ होइन, त्यही त। अब
म कुरा लगाएर भए पनि, अर्को केटी मिलाएर भए पनि, तिमीहरूको भिडियो खिचेर तिम्रो बुढीलाई पठाएर भए पनि त्यो म व्यवस्था गर्छु क्या त्यो।
खासमा यहाँ चाहिँ मैले तिमीलाई रोस्ट हान्न भन्दा नि अझ बढी इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि बिहेको केही न केही टिप्सहरू सल्लाह सुझाव गर्ने कि नगर्ने, केही न केही फिडब्याक देलान् भनेर चाहिँ बोलाएको हो कि खासमा।
ए अँ यस्तो अँ जस्तो तिमी बिहानदेखि बेलुकासम्म बेबी सानो कान्छी भात खायो यताउता भन्दै गफ गर्छ नि गर्लफ्रेन्डसँग, त्यो हुन्छ नि तिमीहरूको डेली लाइफ चलिरहेको हुन्छ।
अह अह हो
राति 12 बजी गुड नाइट नभनिकन नसुत्ने, बिहान उठ्ने बित्तिकै गुड मर्निङ भन्ने पनि, त्यो पनि बुढी बराबर, त्यो भनेको बिहे भन्दा पनि गए गुज्रेको कन्डिसनमा हो क्या तिमीहरू।
बाफ्रे।
कुरो बुझ्यो नि, त्यो मलाई मात्रै भन्ने कामै छैन क्या।
भनेपछि फेरि ब्याक टु तिमी त्यही कन्डिसनमा आइपुग्यौ नि त अहिले।
त्यही त, ए तेरि त्यो छैन।
कन्डिसन सेम छ हाम्रो होइन। होइन अब जस्तो अघि हाम्रो शिबुले भाइले चाहिँ पवन खतिवडा आउँदैछ भनेपछि दाइ तपाईँले एउटा क्वेसन चाहिँ पवन खतिवडालाई सोधिदिनु होला भन्दै थिएँ क्या।
अँ है बिचरा शिवले फेरि कति मान्छे कुट्नु यार।
अब त्यो क्वेसन चाहिँ के थियो भन्दा शर्मिला वाइबा र ऋतु बस्नेतसँग उहाँको सम्बन्ध कस्तो छ प्लिज सोधिदिनु भन्दै थिए शिबु भाइले।
अँ अँ शिव बाहिर निस्क त एकछिन, तिमीलाई कहाँ त्यो सम्बन्ध केही पनि छैन, सक्यो त्यहाँबाट सक्यो टुङ्ग्यो त्यहीँबाट। त्यो त्यस्तो हुँदैन नि, त्यो नचाहिँदो कुरा हो क्या,
है।
त्यस्तो होइन।
र अब अहिले हामी कमेडी दरबारमा सँगै छौँ होइन। अनि अब तिमी भाइन्स बनाउने मान्छे, म स्ट्यान्डअप कमेडी गर्ने मान्छे, मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स भयो होइन। तिमीलाई कमेडी दरबार कस्तो लागिरहेछ अहिले, कस्तो रमाइलो भइरहेछ कि के भइरहेछ?
रमाइलो छ। त्यो किसिमको फर्मेटमा मैले काम गरेको थिएन पहिला पनि, कोही पहिला होइन। अनि म त्यो किसिमको मान्छे पनि होइन पहिलो कुरो त।
हो
म त अर्को प्लेटफर्मबाट आएँ होइन, युट्युबबाट भाइन्सहरू बनाएर आएँ, त्यसपछि सिरियल गरेँ।
हो हो
अनि सिरियल गर्ने मान्छेलाई यता गर्नु भनेको एकदमै क्रिटिकल कुरा हो।
हो नि,
तिमीहरूलाई त सजिलो हुन्छ, किनभने तिमीहरूलाई त त्यो जोकहरूको बारेमा, यो किसिमको जोकको बारेमा त थाहा थियो नि त कम्तीमा।
हो हो
मलाई त त्यो पनि पहिला त नलेज थिएन यो विषयमा होइन। मैले बिस्तारै बिस्तारै सिक्दैछु र राम्रो पनि भइरहेछ जस्तो लाग्छ मलाई।
हो होइन, धेरै नै राम्रो भइरहेछ। अब मान्छेले मैले जस्तो साथीभाइहरूमा भेट्दाखेरि होइन तिम्रो एकदम पोजिटिभ त्यो रेस्पोन्स के कमेडी दरबारबाट सुनेको चाहिँ पवन खतिवडाले आफै आफैमाथि जोक हान्छ क्या होइन, आफै आफूमाथि भएका पीडाहरूमा ठ्याक्कै जोक बनाउँछ, त्यो चाहिँ एकदमै रमाइलो लाग्छ भन्छन् कि होइन। यो आइडिया कहाँबाट आयो है, आफैलाई उडाउने भन्ने चाहिँ
त्यो त एउटा कमेडीको एउटा सबैभन्दा हेल्दी कमेडी त्यो हो जस्तो लाग्छ मलाई।
पार्ट त हो, पार्ट त हो हो।
हेल्दी कमेडीको पार्ट हो त्यो होइन, किनभने आफूलाई आफूमै हाँस्न सक्नु, आफैमै रोस्ट गर्न सक्नु, आफैलाई उडाएर इन्जोय गर्नु भनेको त्यो पनि एउटा पोजिटिभ पोइन्ट जस्तो लाग्छ।
हो।
तिमीले पनि उडाउँछ, मैले मात्रै होइन नि त, तिमीले पनि चुनाव हारेको कुरा उडाउँछ, रासोपाको कुरा निकाल्छ कहिले कहिले होइन, कहिले बुढीको कुरो निकाल्छ, आफ्नो होइन अर्काको होइन, त्यो त्यो तिम्रो पनि छ, सबैको छ त्यो आफ्नो आफ्नो होइन।
अब म त चुनाव हारेको अब हो नि। हो निकाल। हो हो हो
अब मेरो अलिकति ज्यादा कन्ट्रोभर्सी भयो, तिमीहरूले पनि उडाउने मै मात्रै भेट्छ, अब त्यस्तो त्यो आफ्नै पीडा छ।
हो होइन। अब जस्तो के हुने रहेछ भन्दाखेरि जो माथि जोक हानिन्छ त्यो चल्यो भने चाहिँ त्यही माथि हानिँदो रहेछ कि। जस्तो मैले पनि कन्टेन्ट लेख्दाखेरि चाहिँ
तिम्रो त कुकुर चल्यो हो सबभन्दा
होइन यस्तो हो, जस्तो होइन जे भए पनि हिमेश पन्तलाई चाहिँ के न के भन्दाखेरि त चल्यो नि त भन्नाले मैले लेख्दाखेरि पनि म्याकुरी माथि जोक हान्यो भने चल्छ भन्ने हुन्छ क्या सेन्स।
चल्यो, त्यो त हो,
अब अरू माथि हान्यो भने खासै जोकले कामै गर्दैन होइन, त्यो कारणले पनि लेखिन्छ क्या।
त्यो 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 पनि हो सिद्धान्त।
अनि अब दरबार राम्रै भइरहेछ होइन, अब यसलाई कन्टिन्युटी गर्ने प्लान छ कि के छ?
कन्टिन्युटी के गर्छु भन्ने थाहा छैन होइन। 26 एपिसोडको चाहिँ एग्रिमेन्ट हो होइन। सायद अब के हुन्छ, अब टिमसँगै सल्लाह हुन्छ त्यो त अब विकी, श्रद्धा, तिमीहरू सबैजनासँग होइन, हामी सबैजना सल्लाह गरेर अब गर्ने, सबैजनाले गर्ने, टिमै नछुटिकन गर्ने, ट्याक्क गरेर जाने हो भनेदेखि ठिकै छ, गर्न सकिन्छ होइन।
हो हो ठिक हो, सही हो,
अब त्यो प्रब्लमहरू आउँछ भनेदेखि अब विविध कुराहरू, अनि हाम्रो फर्मेटिङ पनि अलिकति गाह्रो फर्मेट छ क्या, किनभने प्रत्येक एपिसोडमा फरक फरक उनै टपिकै फरक हुन्छ नि त, आइडिया नै फरक हुन्छ होइन।
हो फरक हुन्छ,
त्यसमा काम गर्न अलिकति क्रिटिकल एक्ट, अलिकति क्रिटिकल काम पनि त हो नि त।
हो हो
अनि त्यो भएको कारणले अब हेरौँ कस्तो हुन्छ, टाइम कतिको दिन सकिन्छ, आफ्नो च्यानल पनि छ होइन, तिमी पनि आफै आफ्नो च्यानल आफ्नो भइराखेको मान्छे हो होइन, अझै अर्को नयाँ काम पनि सुरु गर्यो, नयाँ काम सुरु गऱ्यो त्यही त।
हो हो नि हो नि हो नि। त्यही भएर अहिले यहाँ होइन आफ्नो युट्युब च्यानललाई पनि एक्टिभ राख्नु छ।
अनि अब गाडीको किस्ता पनि तिर्नु पऱ्यो नि त, त्यो हो होइन।
पऱ्यो पऱ्यो।
त्यस्तो छ। पहिला पो तिम्रो पेट्रोल गाडी थियो होइन, पहिला पो तिमीलाई सजिलो थियो नि त, रवि लामिछानेकोबाट पेट्रोल निकाल्यो हाल्यो होइन, अहिले पो गाह्रो छ त
अनि पेट्रोल गाडी थियो हो, अब अहिले अब फेरि रोस्ट ब्याग आउनु त।
होइन।
अनि जस्तो कमेडी दरबारमा कोसँग त्यो जोडी पर्फर्मेन्स गर्दा चाहिँ अलिकति इजी लाग्छ क्या, जो चारजना हो हामीले अब चारजनामा एउटा पाउने हो होइन।
चारजनामा त्यही त, मलाई चाहिँ इजी सबैसँग उस्तै उस्तै लाग्छ होइन। मलाई चाहिँ अझै कस्तो लाग्छ, जस्तो तिमी र म पेयर पर्दाखेरि कस्तो हुन्छ होला भनेर त्यो चाहिँ मलाई इमेजिन गरिरहन्छु। जस्तो तिमी र म पर्दाखेरि, सुन्दर र म पर्दा, सुन्दर र तिमी होइन, हामी हामी भयो भने चाहिँ कस्तो हुन्छ होला क्या, अझै बवाल हुन्छ होला जस्तो लाग्छ मलाई होइन।
हो हो एक्ज्याक्टली हो, अझ बवाल हान्न सकिन्थ्यो भने। हो हो हो
अनि मलाई साँच्चै इजी चाहिँ सबैभन्दा मनपर्ने चाहिँ मलाई सजिलो लाग्ने चाहिँ कोसँग लाग्छ भने मलाई सिडी विजय दाइसँग सजिलो लाग्छ।
एक्ज्याक्टली हो
किन भन्दा दाइले चाहिँ त्यो जोकहरू प्रपर याद गरिदिन्छन् क्या, स्क्रिप्टहरू प्रपर याद गरिदिन्छ, मैले बिर्सेँ भने पनि उठाइदिन्छन् क्या।
हो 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 हो
अनि अरूसँग पनि ठिक छ, सबैसँग मलाई राम्रो लाग्छ, नम्रतासँग पनि राम्रो लाग्छ, सुजितासँग पनि राम्रो लाग्छ, बबीसँग पनि राम्रो, सबैसँग ठिक हो।
हो हो होइन।
तिमीलाई चाहिँ भन न त ल, तिम्रो पनि त सोध्नु पऱ्यो नि त।
मलाई चाहिँ यस्तो अब जसले स्क्रिप्ट अलिक बढी बिर्सिरहेको हुन्छ उनीहरूदेखि चाहिँ एकदमै डर लाग्छ होइन।
एकजना मान्छे भन न, मलाई एकजना भन नि त फ्याट्टै, ल तिमी भन नि त, ल ल भन नि त।
होइन मलाई पनि डेफिनेटली सिडी विजयसँग बहुत रमाइलो लाग्छ किन कहिले बिर्सेको रेकर्डै छैन क्या।
ए अँ तिमीलाई ल अँ दुइटा ल, तिमीलाई चाहिँ शङ्का क्या, तिमीलाई म भन्छु नि त ल, तिमीलाई कोसँग काम गर्न बढी इजी भयो क्या, सिडी विजय अधिकारी र रवि लामिछाने?
हो अब यो त जस्तो तिम्रो यो कमेडी जनराको कुरा र पोलिटिक्सको कुरा भयो होइन, यो चाहिँ ठ्याक्कै त्यो प्रकाश सुवेदीले कहिलेकाहीँ यस्तै प्रश्न सोधिरहेको हुन्छ क्या, त्यो मिल्दै नमिल्ने दुइटा अप्सन दिने चुज गर भन्ने होइन। अनि अब यसमा ठ्याक्कै चुज गर्न मिल्दैन, तर पनि सिडी विजयसँगको एक्सपिरियन्स चाहिँ कस्तो भन्दाखेरि उहाँको त्यो फेस पनि एकदम एक्सप्रेसिभ छ जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यो एक्सप्रेसन पनि दिन्छन् क्या एट the same time.
अँ हो, त्यो गायक मान्छेले त्यो आउनु भनेको त्यो राम्रो कुरा हो।
हो अब अस्ति त्यो मास्टर सेफ म बन्दाखेरि चाहिँ मेरो हातै पुरै चुस्दिएँ कि होइन, पुरा भन्नाले त्यो क्यारेक्टरमा डुबेपछि एटलिस्ट म खत्रै गर्छु भन्ने त्यो आँट चाहिँ छ क्या उहाँसँग, त्यो त्यसलाई एप्रिसिएट गर्नुपर्छ।
छ छ छ, त्यो एकदम राम्रो कुरा हो। हो।
अनि जस्तो अब यो भैँस बनाउनु र कमेडी दरबारमा पर्फर्मेन्स दिनुमा चाहिँ कतिको डिफ्रेन्स छ, कुन चाहिँ चाहिँ सहिलो अथवा गाह्रो हो त?
कामको हिसाबले त सबै नै गाह्रो र सजिलो भन्दा पनि अब मलाई अलिकति अब रिस्की त अब कमेडी दरबार अभियसली स्टेजमा गर्ने कमेडी भनेको त्यो टफ काम हो त्यो होइन, कमेडी मध्येकै र यो आर्ट फिल्डकै यो फिल्डकै सबैभन्दा टफ काम होला क्या सायद यो चाहिँ होइन।
हो हो नि, हो हो
किनभने त्यहाँ त अब हरेक कुराहरू टाइमिङको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा टाइमिङको कुरा नै भयो होइन।
हो
अनि टाइमिङको कुरो, त्यस पछाडि त्यो जोकहरू सम्झिन, मलाई चाहिँ सम्झिन गाह्रो लाग्छ सबैभन्दा होइन। अनि अब हुन पनि त 4 पेज एकचोटिमा याद गरेर छिर्नु पऱ्यो होइन, त्यो एउटाले मिस्टेक गर्यो भने सबै के हुन्छ हालत भन्ने कुरो त्यो हामीले धेरैचोटि भोगि पनि सकेको छ होइन।
हो नि, बहुत गाह्रो। हो हो
अब भाइन्स भनेको चाहिँ कस्तो हुन्छ, भाइन्समा किन भाइन्स गाह्रो भन्दा चाहिँ त्यहाँ म एक्लै एक्लै जस्तो छु क्या त्यहाँ चाहिँ, किनभने राइटिङ आफै गर्नुपर्ने, डिरेक्सन आफै, एडिटमा पनि आफै गरेर बस्नुपर्ने भएको कारणले गर्दा प्रेसर अलिकति बढी काममा लोड त पिके भाइन्समा अभियसली हुन्छ होइन। तर त्यतातिर अलिक टिम बढी छौँ हामी कमेडी दरबारमा, राइटिङ टिम पनि छ होइन, हरेक कुराले गर्दाखेरि।
हो।
तर स्टेजमा पर्फर्मेन्सको हिसाबले मात्रै हेर्ने हो भनेदेखि दरबार गाह्रो, ओभरअल सबै एनालाइसिस गर्ने हो भनेदेखि यता गाह्रो। फेरि
जस्तो भाइन्स लेख्दाखेरि चाहिँ तिम्रो कस्तो हुन्छ लेख्ने प्याटर्न, लाइक आइडियाहरू कसरी चाहिँ जेनेरेट हुन्छ?
मेरो चेन्ज हुँदै हुँदै गयो। सुरुमा मैले कमेडी दरबारको जस्तो राइटिङ प्रोसेस हुन्छ, कमेडी दरबारमा जस्तो कमेडी दरबारकै राइटिङमा पनि तिमीले लेख्ने र मैले लेख्ने प्रोसेसिङहरू अलिकति डिफ्रेन्ट लाग्यो मलाई होइन।
अब फरक हुन्छ हो।
तिमीले ओभरअल लगभग लगभग तिम्रो आफ्नो सेट एक हिसाबले तिम्रो हिसाबबाट लिएर आएको हुन्छ, अनि त्यस पछाडि त्यसमा वर्कआउट गर्छ फेरि गएर तिमीहरू।
हो।
म चाहिँ के गर्छु भने यतातिर पाँच पाँच line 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 टिप्छु, लगेर गएर आफ्नो कुराहरू एड गरेर अनि फेरि एरेन्ज गरेर लिएर आउने हो, मेरो त्यो प्रोसेस फरक छ होइन।
ए हो हो। ए ए ए
भाइन्समा पहिला म त्यसरी लेख्थेँ, पोइन्ट पोइन्ट लेख्ने होइन। अहिले चाहिँ म के गर्छु भन्दा भाइन्समा चाहिँ आइडिया सोध्छु, यो आइडियाबाट यस्तो यस्तो हुनसक्छ भनेर, अनि त्यसलाई ट्याक्कै स्क्रिन प्ले बनाएर होइन, छोटो छोटो ट्याक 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 त्यो हिसाबले।
हो हो। त्यो लास्ट टाइम तिम्रो मैले त्यो म्याथ टिचरवाला हेरेको थिएँ होइन, एकदमै त्यो भाइरल पनि भयो।
अँ हजुर अँ
अनि त्यसको चाहिँ ठ्याक्कै कस्तो भन्दाखेरि दुईवटा मेसेज क्या, त्यसलाई पोजिटिभली पनि हेर्न सकिन्छ होइन, नेगेटिभली पनि हेर्न सकिन्छ।
अँ त्यसको हो
अब कतिपयले म त्यो कमेन्टमा हेर्दै थिएँ, कतिले गाली पनि गरे, अब कतिले ल एकदमै राम्रो मेसेज दिएको छ, टिचरले मर्ने अवस्थामा पनि पढाउनु चाहिँ छोड्दैन भन्ने एउटा मेसेज पनि दिएको छ भन्ने भयो कि, कन्ट्रोभर्सियल भइदियो।
अँ हो त्यो अब यस्तो हो नि त, जस्तो तिमीले पनि टिचिङ पनि गरे हो होइन, तिमी र म त लगभग पढाइ पनि उस्तै उस्तै हो, तिमी पनि साइन्स, हामी दुइटै साइन्सको, तिमी केमिस्ट्री म फिजिक्स हो होइन।
हो हो, उस्तै उस्तै हो। हो
अनि हाम्रो कस्तो हुन्छ भन्दाखेरि अब हामीले त्यो भोगेको छौँ क्या, प्रपर भोगेको छौँ। मैले त 1.5 वर्ष टिचिङ पनि गरेँ स्कुलमा होइन। अनि त्यो टिचरको नेचर कस्तो हुन्छ, स्टुडेन्टको नेचर कस्तो हुन्छ, सबैभन्दा बढी जिन्दगीको 25 वर्ष त हामीले पढेरै बिताइयो नि त।
हो नि हो।
अनि सबैभन्दा बढी हामीलाई थाहा छ पनि केही विषयमा भनेदेखि पढाइकै विषयमा थाहा छ क्या। अनि त्यो टिचरको नेचर, म्याथ टिचरको नेचर प्रायः जसो त्यो हुन्छ, त्यो लेभल त हुँदैन, त्यो त एक्जाजरेट गरेको भयो, अझै त्यहाँभन्दा माथि लानुपर्ने रहेछ। मैले एडिटमा आउँदै गर्दाखेरि क्या अब त्यो टिचर मरेर पनि साला सपनामा पनि तर्साएर होइन, सपनामा पनि पढाइराखेको, त्यहाँसम्म त्यसलाई पुलअप गरेर लगेको भए अझै मिठो हुने रहेछ।
ओहो यो त आइडिया फेरि आउट भयो नि त, नेक्स्ट पार्टमा ल्याउन सकिन्थ्यो, आइडिया आउट भयो नि त फेरि पडकास्टमा।
त्यो छोटो समयमा हो नि त, किन के भन्छ त, फरक पर्दैन तिम्रो पोडकास्टमा कति नै भ्यू जान्छ यार, के भने तिमीले, तिम्रो घर परिवारले हेर्ने हो यार। ल
त्यो चाहिँ हो त फ्यामिली सो भनेर राख्दा पनि भयो। अनि अब जस्तो अब यो भैँसको कुरा त भइ नै हाल्यो होइन, अनि अब ब्याक टु पर्सनल लाइफमा होइन, तिमीलाई केही रिग्रेट फिल हुन्छ कि हुँदैन, मैले यो चाहिँ नगरेको भए हुन्थ्यो, अब जस्तो कमेडी करियरमा अथवा पर्सनल लाइफमा?
ओहो हुँदैन हिमेश, यस्तो भयो नि त, हरेक कुरालाई पोजिटिभली र नेगेटिभली लिनुपर्ने हुन्छ होइन। यो सबै कुराहरूको पोजिटिभ र नेगेटिभ पक्ष हुन्छ होइन।
हो
जस्तो अब बिहे गर्ने कुराहरू, त्योबाट मैले अब धेरै कुराहरू गुमाएँ, आर्थिक कुराहरूदेखि लिएर होइन, प्रतिष्ठाको कुरा, सामाजिक कुराहरू पनि धेरै कुराहरूमा ह्याम्पर गर्यो। त्यो चिजले गर्दा मेरो फर्दर लाइफमा पनि यसले इफेक्ट पार्छ होइन।
हो
फर्दर मैले पछि गएर बिहे गर्नुपर्ने कन्डिसन आयो भने त सामान्य परिवारको मान्छेले त, कुनै परिवारको मान्छेले त सोध्छ नि त यस्तो थियो भन्ने कुरा त होइन।
हो एक्ज्याक्टली हो
त्यो त एकदम त्यो भएको जस्तो त हुँदैन होइन, मैले भन्न सकिने त्यो कुरा होइन।
हो हो हो
त्यसले गर्दा इफेक्ट नपारेको भन्ने चाहिँ होइन, तर त्यसलाई अब एउटा सिकाइको रूपमा लिएर त्योबाट फेरि अपग्रेड भएर जानको लागि एउटा पोजिटिभ वे पनि हो। मैले त्यस्तो धेरै मेरो करियरमा ह्याम्परै गरेर ड्यामेजै गरेको कन्डिसन त आएन होइन, आएन। त्यसले एक समय त म डिप्रेस्डै भएँ, 7-8 महिना त म एउटा कोठाबाट बाहिर पनि निस्किनँ होइन। 7-8 महिना मैले कामै गरिनँ, युट्युबबाट अलिअलि पैसा आउँथ्यो त्यही गर्ने होइन, दिनरात अब त्यो विभिन्न होइन, अल्कोहल अलि बढी नै कन्ज्युम गरेँ त्यति बेला, म बिरामी पनि भएँ होइन।
हो
अनि त्यो चिजहरू धेरै कुराहरू भोगेँ, त्योबाट सिकेँ पनि। अहिले त्योबाट म पार हुँदै हुँदै आइरहेको छु। अझै पनि त्यो ह्याङओभर त त्यति सजिलै निक्लिने ह्याङओभर त होइन, तिमीलाई चुनाव बिर्सिन त 6 महिना लाग्यो, मेरो त त्यत्रो होइन, त्यस्तो छ होइन कन्डिसन।
हो हो नि हो हो
अब त्यो त अब बिस्तारै हुन्छ त्यो त म किनभने म हिम्मत हार्ने टाइपको मान्छे होइन, म जिरोबाट काठमाडौँ आएको मान्छे हो, जिरोमा आएको मान्छे हो।
होइन होइन
जिरोबाट बिस्तारै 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 मलाई युट्युबमै पनि वात्ता आएको भन्छ, त्यो होइन नि त नि।
हो
मैले त आजभन्दा 12-13 वर्ष अगाडि रेडियोमा कार्यक्रम चलाउँथेँ, त्यहाँ पनि कमेडी कार्यक्रममै त्यहाँबाट सुरु भएको बिस्तारै बिस्तारै आएको जर्नी हो नि त यो त। युट्युबमै मलाई पिके भाइन्सै सुरु गर्न पनि 1.5 वर्ष भौतारिनु पऱ्यो होइन। अनि विभिन्न कुराहरू, दोहोरी साँझमा गीत गाइयो, के के गरियो, लिपस्टिक पाउडर बेचियो, त्यो छ नि त, त्यो सबै कुराहरू विगतलाई हेरेर आउँदा त त्यो।
हो त्यो
अनि मलाई के छ भन्दा आज म खच्केर जिरोमा झरेँ भने पनि कुन खुड्किलो चढेर माथि उठ्ने भन्ने त्यो भर्याङको प्रत्येक खुड्किलाहरू थाहा छ क्या मलाई, किनभने त्यो भर्याङको प्रत्येक खुड्किला चढेर आएको हो नि त एउटा समय त होइन।
सही कुरा हो, एक्ज्याक्टली राइट हो हो
अनि त्यसले गर्दाखेरि मलाई त्यति धेरै डर त छैन, किनभने म विशेष गरी म एक्टर त होइन नि त, म होइन एक्टर पनि होइन, कमेडियन पनि म आफूले आफूलाई मान्दिनँ होइन। म राइटिङमा अलिक बढी इन्ट्रेस्ट राख्ने मान्छे हो, त्यही भएर राइटर त्यति सहजै मर्छ जस्तो मलाई लाग्दैन, म त्यति सजिलै मर्दिनँ पनि, मलाई त्यो हिम्मत छ।
हो। होइन, मलाई एउटा चाहिँ एकदमै त्यो सोध्नै मन लागेको कुरा थियो क्या, म आफै पनि अलिकति अचम्मित हुन्थेँ क्या, जस्तो तिम्रो त्यो यताउति लफडाहरू मिडियामा आइरहेको हुन्थ्यो, तिमी एकदमै त्यो प्रेसरमा थियौ नि, तनावमा टेन्सनमा थियौ, तर एट the same time तिम्रो भिडियो आइरहेको हुन्थ्यो क्या।
अँ अँ अबुई आमै
त्यो भन्नाले त्यस्तो च्यालेन्जिङ टाइममा पनि होइन कहाँबाट आउँथ्यो क्या त्यो लेख्ने आइडिया?
यस्तो भयो हिमेश, त्यो कन्ट्रोभर्सी आउनुभन्दा अगाडि चाहिँ मलाई गाह्रो भयो। किनभने नि जस्तो बम हुन्छ नि, बमभित्र त्यो एटमहरू होइन जति धेरै खाँदियो नि त्यति धेरै ब्लास्ट हुन्छ क्या, त्यति धेरै बवन्डर हुन्छ क्या त्यसको होइन।
हो सही कुरा
त्यो यति धेरै खाँदिएको थियो कि त्यो खाँदिँदा बढी टेन्सन भयो क्या मलाई, त्यो ब्लास्ट हुँदा होइन क्या। ब्लास्ट भइसके पछाडि त म त कुल थिएँ, हाँसेर हिँड्थेँ म त त्यति बेला त, किनभने ब्लास्ट हुनै थियो क्या, यो यति धेरै खाँदिसकेको थियो कि त्यसले त्यो लेभलको एक्सप्लोजन माग्थ्यो क्या।
हो
त्यो नभएको भए मलाई गाह्रो हुन्थ्यो होला झन्।
राइट
किन भन्दा उनीहरूलाई मैले धेरै रिक्वेस्ट गरेँ, धेरै मलाई यो कन्ट्रोभर्सी नआओस्, यो चिजहरू नआओस् भन्ने, यो साइडबाट सल्भ भएर जाओस् यो चिजलाई किन भन्नु भन्ने नै थियो मेरोमा होइन। तर त्यो आइ नै सके पछाडि त्यसलाई मैले जसरी पनि त्यसलाई त्योबाट मुभ अन हुनु नै थियो। मुभ अन हुँदाखेरि त्यति बेला हुन त मैले धेरै दुःख गरेको त्यो टाइममा चाहिँ, त्यो कन्ट्रोभर्सी आउने टाइममा दिनभरि पुलिस चौकी गयो, कहिले अदालत गयो, कहिले कता गयो, कहिले कुन पुलिस चौकीमा, कहिले कुन पुलिस, दिनभरि डुलिन्थ्यो होइन। अनि बेलुका भोलिपल्ट सुटिङ, अनि बेलुका 8 बजी 9 बजीदेखि स्क्रिप्ट लेख्न थाल्थेँ। स्क्रिप्ट लेखेर 12-1 बजी सकेर अनि त्यस पछाडि 12-1 बजी 2 बजीतिर केटाहरूलाई पठाएर होइन, अनि त्यस पछाडि भोलिपल्ट सुटिङ गरेर पनि उतारियो क्या त्यति बेला। किनभने नेपाल टेलिभिजनमा थियो प्रोजेक्ट, फेरि आफ्नो युट्युबमा भएको भए त्यति बेला म काम गर्न पनि सक्दिनँ पनि थियो होला त्यति बेला होइन।
हो
अब त्यो त बनाउनै पर्ने कन्डिसन आएर पनि त्यो भएको हो।
हो। अनि जस्तो कलाकारहरूलाई अलिकति बिजनेस गर्न गाह्रो हो। म किनभने मैले तिम्रो चाहिँ अब देखाएको छु नि त होइन, तिमीले होस्टेलको काम गर्यौ, त्यसपछि अर्को ब्याम्बो रेस्टुरेन्ट समथिङ के पनि छ भन्ने हो।
हजुर, यस्तो भएको हो। त्यो कलाकारलाई गाह्रो होइन, मलाई चाहिँ गाह्रो भयो क्या।
हो
त्यो मसँग त्यो एबिलिटी रहेन रहेछ, बिजनेस गर्ने एबिलिटी होइन।
हो है,
त्यो आफूमा के हो भन्ने कुरा त्यो मैले छुट्याउन सकिनँ होला। होस्टेल त बवाल चलेको थियो त्यति बेला होइन।
चलेर आउँछ ल।
त्यति बेला त्यो पनि मैले सम्हालेर लान नसक्नुको त्यो विभिन्न रिजनहरू छन् त्यसमा होइन। आफ्नै पारिवारिक रिजन पनि हो एक नम्बरमा त त्यो नै हो डेफिनेटली। र पिके भाइन्स पनि धेरै ह्याम्पर भयो। 8 महिना भिडियो नआउनु एउटा च्यानलमा भनेको त्यो च्यानलको लागि ठुलो घाटाको विषय हो होइन।
प्लस
अनि हरेक कुराहरूलाई त्यो कुराहरू त्यही हो अब।
होइन, अब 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 जस्तो
जस्तो तिमीले होइन, जस्तो तिमीलाई होइन, जस्तो तिमीलाई चाहिँ जस्तो तिमी कमेडी च्याम्पियन भयो होइन। कमेडी च्याम्पियन भइसके पछाडि तिमी पोलिटिक्सतिर गयो अलि पछाडि होइन, एउटा कमेडी हब भन्ने पनि गऱ्यौ तिमीले होइन, कमेडी हब गऱ्यौ, त्यसपछि पोलिटिक्समा गयो।
हो हो हो
पोलिटिक्समा गइसके पछाडि एक किसिमको हरेक कुराहरू पोजिटिभ नेगेटिभ त्यसमा हरेक कुराहरू भयो। चुनावमा तिमीले सम्मानजनक मत पनि ल्याएको फेरि डेफिनेटली होइन।
हो नि, एक्ज्याक्टली हो हो
त्यस पछाडि फेरि कमेडीमा तिमीले त्यस पछाडि राजनीतिमै भविष्य खोज्नुपर्छ भन्ने दिमागमा आएन तिमीलाई?
आएन, हो आएन।
आएन नै?
होइन, यस्तो कस्तो भन्दाखेरि चुनाव जित्ने माननीयको त खासै काम रहेनछ होइन, अब म हार्नेको त झन् कुरै छोडौँ क्या, काम हुने कुरै भएन।
आ ए अँ ए अँ अँ
अब जस्तो पब्लिकमा भएका समस्याहरू, सोसाइटीमा भएका समस्याहरूको विषयमा होइन, अनि त्यसपछि अब अन्यायको विरुद्धमा आवाज उठाउने भन्ने चाहिँ हुन्छ, हारेको मान्छेले एटलिस्ट गर्न सक्ने आवाज त हो नि।
उम्, उम्, उम्,
तर धादिङमा मैले केही समय चाहिँ गरेँ, फेरि 2-4 महिना भिडियो सिडियो पनि हालेँ, यस्तो यस्तो समस्या भन्ने भयो होइन।
उम्,
तर कस्तो रहेछ भन्दाखेरि जस्तो मैले एक ठाउँमा गएर आवाज उठाएँ नि त, उठाइसकेपछि अब नेक्स्ट टाइम म गइनँ भने नि, अब किनकि सधैँ त टाइम हुँदैन, म आफ्नो काम पनि गर्नु पऱ्यो।
अँ, उम्,
अब गइनँ भने ल हिमेश पन्त अब यहाँ आएन, यसले पनि पैसा खायो क्या हो यहाँबाट भने त्यस्तो त्यो एकदमै त्यो आफूले पोजिटिभ सोचिन्छ, तर केही मान्छेहरूले चाहिँ नेगेटिभ सोचिदिने क्या।
अँ, ए अँ अँ
यसले त अब इमेजमा नै अलिकति खराब पर्ला भन्ने महसुस भइदियो मलाई चाहिँ।
जस्तो अब फेरि चुनावमा उठ्छ कि उठ्दैन तिमी? त्यो थिङ छ कि छैन दिमागमा?
अब होइन यस्तो छ, अब मेरो त अब यो ब्याचलर चाहिँ केमिस्ट्रीमा भयो, अब पोलिटिकल साइन्समा मास्टर, मेरो ठ्याक्कै लास्ट सेमेस्टर छ, सकिन लाग्यो होइन।
ए अँ
अनि अब सकेसम्म पिएचडी पनि गर्ने भन्ने नै प्लान हो।
ए अँ गुड यार।
अनि जस्तो अझै क्यापेबल भएर आउँ भन्ने छ अब चाहिँ।
ए मेरो सजेसन मान्छौ भने चाहिँ तिमी चुनावमा नउठ क्या।
अब नउठाउँ है, किन?
किन भन न, किनभने मैले हिमेश तिमी यताउता भनिरहेको मान्छेलाई माननीय भनेर नमस्कार गर्ने आँट ममा छैन कि होइन।
हो
अनि जस्तो त्यो कुराहरू के, जस्तो मलाई चाहिँ क्या, मलाई यो कमेडी दरबारमा कमेडी भाइन्समा काम गरिरहँदा म दुई पाटोको भएछु कि अहिले।
हो हो
मलाई न यताकोले यताको मान्छे न उताकोले उताको मान्छे जस्तो फिल पो हुन थाल्यो मलाई त। कमेडी दरबारमा आयो केटाहरू सुन्दर होइन, तिमी केटाहरू होइन, केटाहरू के भन्छ यसको त युट्युब छ यार, पिके भाइन्स यत्रो होइन, 1.1 मिलियन सब्सक्राइबर भएको च्यानल चाहिँ यता युट्युबर हो भने यताभन्दा उता छ राम्रो छ।
हो
युट्युबरहरू गणेश जिटीसँग भेटौँ, तपाईँको त कमेडी दरबार छ नि त यार, यता चाहिँ तपाईँ के भन्छ यार, दुईतिरै म त यता न उताको पो भएको जस्तो फिल भइरहेछ मलाई त।
हो यता न उता भएपछि हो।
अनि त्यही त अब के छ त।
होइन, मेरो चाहिँ यस्तो छ, जस्तो व्यक्ति बन्नुपर्छ, जस्तो तिमी आफू बन्नुपर्छ भने तिमी आफूलाई पनि छ।
म आफू बन्नुपर्छ भन्ने मलाई पनि छ कि होइन।
छ, त्यो त डेफिनेटली भइहाल्छ त्यो।
आफ्नो व्यक्तिगत जिन्दगीमा केही न केही गर्नुपर्छ भन्ने त यसै भइ नै हाल्छ, किन भन्दा अब फ्यामिली प्रेसर छ होइन, बुवा आमालाई हेर्नु पऱ्यो, फ्यामिली हेर्नु पऱ्यो, अब पछि फेरि बिहे होला, त्यो प्रेसर
होला कि कन्फ्युज सँगै छ तिमीलाई।
होइन, अब त्यो प्रेसर छँदैछ होइन। अनि त्यो बाहेक अब आफ्नो देश अलि राम्रो भइदिए पनि हुन्थ्यो, सोसाइटी राम्रो भइदिए हुन्थ्यो, जस्तो हामी काठमाडौँमा हिँड्दै गर्दा धुलो कम भइदिए हुन्थ्यो, राम्रो सडक बाटो भइदिए हुन्थ्यो भन्ने यो सोसाइटीको कुराहरूले पनि अलिकति माइन्डमा हान्छ नि त।
हो हो
अनि त्यो कारणले हामी आफै त्यो चेन्जमा चाहिँ सहभागिता जनाउनु पाए हुन्थ्यो भन्ने लाग्छ कि।
हो
जस्तो अब बालेन शाह काठमाडौँ महानगरमा उठ्दै गर्दा मैले सपोर्ट गरेँ, तिमीले पनि सपोर्ट गर्यौ होइन, इभन पिके भाइन्समै चाहिँ खेलाए जस्तो लाग्छ बालेनले, त्यो एक्सपिरियन्स कस्तो थियो?
गरेँ नि। खेल्नमा त त्यति बेला के थियो भन्दा त्यति बेलाको कन्डिसनमा के हो के हो थियो नि त, के हो के हो थियो।
हो
उहाँले पनि अब त्यो एकदम फोर्स गरिराख्नु भएको थियो हरेक कुराहरूमा होइन। मलाई पनि उहाँले बोलाउनु भयो उहाँको अफिसमा होइन। गएँ, गइसके पछाडि यस्तो यस्तो छ पवन भाइ, के गर्न सकिन्छ भन्दा त्यति बेला मेरो फलोवरहरू दाइको भन्दा ज्यादा थियो क्या फेसबुकमा होइन। अनि भाइले फेसबुक सोसियल मिडियाहरूबाट मलाई सपोर्ट गरिदिनु भन्नुहुन्थ्यो होइन।
हो हो
अनि भनिसके पछाडि अनि होइन के why not, किन नगर्ने होइन।
सही कुरा हो।
अनि त्यस पछाडि दाइ म यस्तो किसिमको कन्सेप्ट बनाउँछु भन्ने थियो। अनि मैले लास्टमा त्यो कन्सेप्टमा लास्टमा बालेन शाह चाहिँ चुनाव हारेको बनाएको थिएँ मैले चाहिँ स्क्रिप्टमा चाहिँ।
ए हो
भाइ हारेको त कुरै नगरौँ न, यो हारेको चाहिँ कुरै नगरौँ, चेन्ज गरौँ, जितेकै बनाउँ जताबाट घुमाएर भए पनि, यो हारेको त म सहनै सक्दिनँ भने फेरि स्क्रिप्ट चेन्ज गरेर अनि सुटिङ गर्नुपर्ने होइन। अनि सुटिङ गर्नुपर्ने बेलुका त्यो के रेस्टुरेन्ट थियो हौ त्यो सिनामङ्गलमा, त्यही बालेन दाईको घर यता माथिपट्टि क्या हो त्यो।
ए हो हो, राइट राइट, त्यो घोषणा पत्र पनि त्यहीँबाट सार्वजनिक गरे जस्तो लाग्छ मलाई।
त्यो त मलाई थाहा भएन, त्यति बेला म थिइनँ होइन।
हो
अनि त्यहाँ सुटिङ गर्नुपर्ने, अनि बेलुका राति भइसकेको थियो। भाइ मेरो 2 घन्टामा सकौँ न यार, म धेरैतिर बिजी क्या, चुनाव आउनुभन्दा 3 दिन 4 दिन अगाडिको कुरा हो क्या त्यो।
हो नि,
अनि राति सुरु भयो, अनि ल सक्ने 2 घन्टामा सुटिङ सक्दिने हो भनेर सबै क्यामेरा स्यामेरा लाइट साइट फिट गर्यो। बुढोले डाइलग बिगारेको बिगारेकै बिगारेको बिगारेकै गरेर 4 घन्टा आफै क्या, अब आफै बिगारेपछि त सहनु पऱ्यो नि त। अनि डाइलग बिगार्ने नि दाइको बानी चाहिँ के रहेछ भने त्यो डाइलग बिग्रेपछि यस्तो हात हाल्ने क्या मुखमा होइन, आ गर्ने क्या, त्यो बिग्रेर त्यो खोलेको होला कि होइन त्यो होइन।
ए हो
त्यहाँदेखि त्यो भयो। अनि त्यहाँ सकियो। त्यस पछाडि चुनाव जितेको दिन भेट भएको थियो, त्यहाँदेखि भेट भएको छैन।
ए ए ए
फेसबुकमा एक दुईचोटि कुरा भएको छ होइन, हुन्छ कहिले कहिले, त्यस पछाडि त भेटै भएको छैन, कुरै भएको छैन।
कस्तो लाग्छ अहिले बालेनले गरेको कामहरू?
बबाल लाग्यो म इन्सपिरेसन, अब खुसी हुने नै दुई चारवटा कुरो छ, ब्यालेन्स क्रिकेट होइन, यस्ता कुराहरू छन्।
सही कुरा हो। हो हो हो।
अब त्यसमा पनि दुःखी हुने कुरै छैन नि, अलवेज सपोर्ट फुल।
बालेनसँग त भइहाल्यो, रवि दाईसँग पनि तिम्रो चाहिँ एकदमै राम्रो इन्सिडेन्ट भएको छ, एउटा केही घटना भएको छ।
त्यो त म सुनाउँदिनँ, त्यो चाहिँ म सुनाउँदिनँ भयो।
अब रवि दाई जेलमा हुनुहुन्छ होइन,
ए अँ, जेलमा नभन न, कारागार हो, जेल भन्नु मिल्दैन त्यसलाई।
कारागारमा। अब जेल भन्न
तिमी नेता भएर यति बुझ्दैन यार, एकचोटि जेल परिसके मान्छेसँग अनुभवले सोध
ओइ अब त्यो जेल र कारागारमा के फरकै छैन, किन भन्दा अब यत्रो समय भइसक्यो घुमाइरहेको नि त, त्यो त जेलै जस्तो भइसक्यो नि अहिले।
है। त्यही भएर तिमीलाई पनि त्यो नेटा सेटा गाडी किन्ने, यस्तो राम्रो कोट लाउनु नगर क्या, तिमीलाई पनि सहकारीमा कतातिर घुमाएर लगेर खोज्ला फेरि।
अस्ति जोकै थियो जस्तो लागेको थियो यसमै, यही कुरामा जोक।
केमा चाहिँ
ए अँ त्यो सेफवाला सेफवाला त्यो त एनपिएल कतिको फलो गरिरहेको छु, हेरिरहेको छु नि म।
ए यस्तो गर्छु नि।
कुन टिमलाई सपोर्ट यो पालि?
कस्तो कुन टिमलाई सपोर्ट भन्दा पनि म चाहिँ यस्तो छ हिमेश, यस्तो छ क्या, मलाई चाहिँ अहिलेसम्म के भयो भन्दाखेरि म अहिलेसम्म काठमाडौँ गोर्खाजको सपोर्टमा छु।
विराटनगर। अब तिम्रो विराटनगर पर्छ क्या अरे? बाब्रे।
किन भन्दाखेरि जर्सी उसले मात्रै पठायो होइन, अब कर्णाली एक्सको जर्सी आउने बित्तिकैमा म त्यतातिर लागिहालेँ फेरि। कर्णाली एक्सको म साँच्ची भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा चाहिँ मलाई चाहिँ सुरुमा मन परेको मान्छे चाहिँ सबैभन्दा मलाई मन परेको मान्छे चाहिँ सोमपाल, बिन्दास मान्छे, रमाइलो क्या।
अब एक्ज्याक्टली।
अनि त्यही भएर सोमपाल एकदमै राम्रो लाग्यो मलाई होइन। अनि म कर्णालीकै सपोर्टमा थिएँ सुरुमा, सुरुदेखि नै अहिलेसम्म पनि म त्यहीँ नै छु।
हो दरबारमा आउँदाखेरि पनि एकदमै रमाइलो भएको थियो होइन।
अँ रमाइलो भएको थियो।
हो अनि तर भौगोलिक दृष्टिकोणले त तिमी त विराटनगरमा पर्छौ क्यारे, त्यसमाथि त्यसमा धनकुटा विराटनगरै पऱ्यो।
म धनकुटा हो, सबै मिसिएको छ यसमा अब होइन। जसले जिते पनि अब देशले जित्ने हो, देशको खेलकुद अगाडि बढ्ने हो होइन। म त्यस्तो फुल्ली सपोर्ट भन्दा म क्रिकेटै बुझ्दिनँ थिएँ पहिलो कुरो अस्तिसम्म त। गुड्केर गयो भने चौका, उडेर गयो भने छक्का मात्रै थाहा थियो मलाई जम्मा जम्मी। विकेट कसरी जान्छ, के हो के हो केही नबुझ्ने, केही लबाङ थिएँ म
हामी उस्तै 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 रहेछौँ भनेपछि पहिला मैले अलिअलि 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 बुझ्न थालेको छु अहिले राम्रोसँग।
है। तिमी त बुझ्दैन थियौ क्रिकेट, हत्तेरी तिमी केही नबुझ्ने यार, राजनीति नबुझ्ने, क्रिकेट नबुझ्ने सब।
के गर्ने अब बिस्तारै अब बुझ्दै जाने कुरा हो होइन। राजनीति बुझ्नको लागि अब पोलिटिकल साइन्स पढ्नु परेछ, टाइम लाग्छ।
टाइम लाग्छ त्यो त गाह्रो। पोलिटिकल साइन्स मैले पनि जोइन गरेको आरआर क्याम्पसमा पहिला बिएससी सकेर, के को केही पनि म त कस्तो नि मलाई कम त गाह्रो भयो थियो।
कम्प्लिट भएन, भ्याएन भनेपछि।
भ्याएन होइन, क्लास गएँ म, सुरुमा क्लास गएँ, 15 दिन त कन्टिन्यू गएँ नि, सुरु दिन गएँ होइन। अनि मास्टर्समा त सल्लाह बच्चालाई जस्तो पढाउँछ अरे, होमवर्क सोमवर्क पनि दिन्छ अरे भन्ने पुरा थियो क्या त्यति बेला होइन।
हो
गएँमा यस्तो आउँछ जुरुक्कै उठ्छु क्या म, टिचर आयो भनेर जुरुक्कै उठ्छु, साला पछाडि आएर बस्छ यार बुढो बुढो मान्छेहरू, अर्को आउँछ फेरि पछाडि आएर बस्छ है।
हो।
तिनचोटि त उठेँ जुरुक जुरुक बुढो मान्छे आउँदा। अनि साला भरे योमा कहाँ मास्टरै हुन सक्दैन यो त भनेर क्या, तिमी जस्तै क्या लगभग लगभग होइन, तिम्रो एजको मास्टर त यो त हुनै सक्दैन कुनै पनि हालतमा यो भनेको, त्यही चाहिँ पढाउनु थाल्छ फेरि।
त्यही चाहिँ मास्टर पऱ्यो। यो रमाइलो रहेछ यार, यो त भाइन्समा पनि राख्नु मिल्ने क्लिप रहेछ है। ठ्याक्कै मलाई पनि त्यही रियलाइज भएको क्या।
हो,
अब 60 वर्षको मान्छे कपाल सपाल सबै फुल्याएको छ है, अनि म पनि त्यो म एकदमै कन्फ्युज भएँ क्या।
तिम्रो पनि फुलेको छ फुल्न त।
त्यो त्रिचन्द्रमा म पनि एमएससी जोइन गर्न गएको थिएँ क्या सुरुमा होइन, सबै बुढा बुढा छन् है, यो के अचम्म हो भन्ने लाग्यो एकछिन। अनि त्यो नौलो एक्सपिरियन्स हुने रहेछ क्या। अब साथी नै 60 वर्षको मान्छे साथी के, बाउ सरको मान्छे साथी भएर।
भने त्यो रमाइलो छ क्या। त्यही त, अब के निकाल तिमी के
अब फर्दर त्यस्तो हो, फर्दर पढ्ने प्लान चाहिँ छ कि छैन?
बुढीदेखि बाहेक अरूको जे पनि निकाल्न क्या।
अब के छ हो,
मैले ऊ जोइन गरेको छु त एमएससी इन्जिनियरिङ, डिजास्टर रिस्कमा गरेको छु त, एक्जाम नदिएको मात्रै त सिद्धिसक्यो, तर त्यो फर्म मात्रै भर्दै छोडिदिइरहेको छु क्या।
चलिरहेछ अहिले?
एक्जाम चाहिँ एकैचोटि सबै पास गर्नु पऱ्यो भनेर बसिरहेको छु, सक्छु सक्दैन थाहा छैन मलाई त्यो।
पढ्न गएको एक्जाम दिए हो। भनेपछि यो सबै आफ्नो पर्सनल लाइफको समस्या यताउतिले गर्दाखेरि गाह्रो पऱ्यो पढ्नलाई कि
पर्छ, गाह्रो पऱ्यो नि, गाह्रो पऱ्यो, त्यसको छोडिदियो।
है। तर हामीलाई त चाहियो नि त, सुझाव चाहियो, तिमीले के दिन्छौ होइन, यसो गर उसो गर।
केमा चाहिँ के सम्बन्धी चाहिँ सुझाव चाहियो?
अब बिहे गर्ने कि नगर्ने त मैले?
त्यो त गर्दै नगर, त्यो त सिधै ठाडै सुझाव त्यही हो मेरो पहिलो सुझाव त होइन, गर्दै नगर।
हो, गर्दै नगर्ने हो, त्यही भएर म सोचिरहेको।
तिमीलाई सुहाउँदैन पनि। अब तिमीले हेर्दा तिम्रो अब कपाल सपाल फुलिसक्यो, भुँडी बाहिर होइन, कपाल सपाल फुलिसक्यो, भुँडी बाहिर निस्किसक्यो होइन। अब तिमीले भनेको कस्तो खालको भन्दाखेरि अब त्यो बुढी कन्या बसेकोहरू होइन, बुढो मरेकोहरू खोज्ने हो नि त, त्यो गाह्रो हुन्छ क्या तिमीलाई।
हो हो यार।
अझै साला रासोपाको मान्छे सहकारी काण्डमा फस्छ, जेल जान्छ, ज्वाइँ भनेर दिँदैन तिमीलाई, छोडिदेऊ।
आज मैले रोस्ट हान्नकै लागि बोलाए जस्तो भयो। कमेडी दरबारमा उडाएर पनि नपुगेपछि आफ्नै सोमा बोलाएर रोस्ट हान्न लाग्यो जस्तो भइरहेछ होइन। अनि त्यो हाम्रो रवि दाईसँगको इन्सिडेन्ट चाहिँ के थियो? ग्यालेक्सी टेलिभिजनमा पनि तिमी पटक पटक गएको भन्ने खबर आएको थियो।
पटक पटक होइन, म दुईचोटि गएको थिएँ होइन। रवि दाईले नै मलाई कल गर्नुभएको थियो है। एउटा ट्राफिकको भिडियो थियो, त्यो ट्राफिकको भिडियो थियो क्या, त्यो भाइरलै थियो त्यति बेला होइन। अनि त्यो भिडियो चाहिँ उहाँले हेर्नु भएको रहेन रहेछ मेरो भिडियो पहिला पहिला। अनि त्यो भिडियो चाहिँ उहाँको ससुराले उद्धव पौडेलले चाहिँ पठाउनु भएको थियो मलाई उहाँले रिकमेन्ड गर्नुभयो, यो भाइको यस्तो छ भनेर भन्नुभयो।
ए
अनि भनेर अनि मलाई बनायो, म गएँ ग्यालेक्सी टिभी। अनि ग्यालेक्सी टिभीमा गएर अनि सो गर्ने कि भन्ने, तिमी पनि थियो होइन त्यो ग्याङमा कि थिएन?
हामी सँगै थियौँ नि त्यो 5-6 जना ग्याङमा।
त्यस पछाडि त सुरु भएको, त्यही त काण्डै त्यही हो नि।
हो हो।
अनि के त त्यस पछाडि त्यस्तै त्यस्तै भयो, कुशल पनि थियो होइन।
त्यसपछि पनि त्यो कुराकानी हो। कुशल पोखरेलले अलिकति कुरा बिगारिदियो नि, त्यसो आउनु सकेन नि।
कुशल अलि अब
फेरि अब कुशलको अब आफ्नै प्याटर्नको कमेडी छ नि त होइन, उसको आफ्नो
उसको र मेरो त एउटै एउटै नै हो सुरुवाती चरणमा त होइन। उसको भिडियोमा मैले खेलेको छु, मेरो भिडियोमा उसले खेलेको छ, हाम्रो राम्रो थियो क्या। पछाडि गएर मैले त्यो के भन्छ हाम्रो कन्ट्रोभर्सी पनि आयो नि त, कुशल र मेरो त डिस नै हाना टाइप भयो, उसले डिस्ट्र्याकै निकाल्यो मेरो
हो रियालिटीमै
अब कस्तो हो, म फेक कुरो गर्छु त्यहाँ।
त भन्नाले अहिले सम्बन्ध कस्तो छ त त्यसो भए?
अहिले त बोलचालै छैन मेरो त, थाहा छैन मलाई, मैले कुरै गरेको छैन, धेरै भइसक्यो होइन। खोइ थाहा नै छैन यार मलाई अहिले त के हुँदैछ के गर्दैछ।
हो है,
अनि अब पैसा गीत आयो, पैसा गीत हिट भयो होइन,
भन्नाले सम्पर्कमै छैन अहिले दुईजनाको अहिले के छ, त्यस्तो चित्त दुखाइ त केही छैन अहिले कि?
थाहा छैन, कुरै भएको छैन, दिक्कै भयो। अब त्यो मेरो छैन, किन चित्त दुखाएर, ऊ आफू आफ्नो तरिकाले गरिरहेछ, म आफ्नो तरिकाले गरिरहेको छु होइन। हामी एउटै एउटै टाइपको युट्युबर हो, भाइन्स बनाउने हो पनि, म पनि त्यही नै हो पहिला होइन।
हो
उसको अब गीत हिट भयो त्यो एउटा पैसा भन्ने होइन।
हो।
अब त्योबाट अब खोइ उसले कसरी सोच्छ मलाई थाहा छैन, म त अलवेज उसको लागि पोजिटिभै हो।
ए त्यो टाइममा अलिकति अगाडि चाहिँ हामीले त्यो जस्तो तिम्रो र कुशलको ऱ्याप ब्याटल पनि हेऱ्यौँ हो, त्यो धेरै राम्रो भएको थियो होइन।
ऱ्याप ब्याटल त्यो पनि त राम्रो भएको थियो हो नि। हो हो हो।
अनि मलाई हिजो अस्ति भर्खर पनि एउटाले कुरा गर्दै थियो क्या, जस्तो तिम्रो कमेडी चाहिँ नहेर्ने रहेछ होइन, अनि म्याकुरी भन्यो त्यो कुशल पोखरेलसँग चाहिँ त्यो ऱ्याप ब्याटल हान्नेवाला होइन भन्दै थियो क्या।
त्यो पनि अब कोही कोही त्यो हुन्छ नि, त्यो त्यस्तो हुन्छ। जस्तो तिमीले होइन, तिमीलाई चाहिँ जस्तो फ्युचरमा चाहिँ होइन, अबको 5-7 वर्ष पछाडि चाहिँ तिमीलाई के हुन्छ, के गर्छु होला जस्तो लाग्छ?
5 वर्षपछि म आफू मैले मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जिन्दगीले कहाँ लैजान्छ भन्ने चाहिँ ठेगान नहुने रहेछ। किन म चुनाव लड्छु भनेर नसोचेको मान्छे हो नि त, म त आफ्नो काम गरेर आएको मान्छे खुरुखुरु होइन। अब कहाँबाट फेरि अब रवि दाईसँग भेट भयो, त्यसपछि डिपी अर्यालसँग भेट भयो होइन, उहाँहरूको कुरा सुनियो, अरूबाट सुझाव पनि लियो, त्यही अनुसार चाहिँ म चुनावमा गएको।
अनि जस्तो त्यही त, मलाई रविलाई दाइ खतरा लाग्थ्यो क्या, पहिलादेखि नै खतरा लाग्थ्यो क्या, तिमीलाई चुनावमा उठाउनुभन्दा अगाडिसम्म होइन।
अब हो यो एडिटमा काटिन्छ। यो चाहिँ एडिटमा काट्नुपर्छ।
तिम्रै हो, जेसुकै गर, मलाई के मतलब होइन। जस्तो क्या, जस्तो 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 5 वर्षपछिको कुरा आइरहेको थियो होइन, त्यसमा कस्तो हुन्छ त्यो त थाहा त हुँदैन होइन, त्यो कसैले योजनाबद्ध योजना बनाएर बसेको पनि हुँदैन होइन।
हुन्न नि त, हो सही कुरा।
अब हरेक कुराहरू जिन्दगीमा ट्विस्ट एन्ड टर्नहरू कतातिरबाट आउँछ भन्ने थाहा पनि हुँदैन नि त। जस्तो तिम्रो चाहिँ मैले चाहिँ तिम्रो चाहिँ मलाई चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ कस्तो लाग्छ भने तिमी मलाई चाहिँ तिमी चाहिँ राम्रो राइटर जस्तो लाग्छ क्या, अब्जर्भर जस्तो लाग्छ क्या, अब्जर्भेसन तिम्रो एकदमै राम्रो लाग्छ। अनि तिम्रो लजिकल कमेडियन भन्थ्यो नि तिमीलाई होइन, त्यसमा पनि मलाई कस्तो लाग्छ भने तिम्रोमा हो, तिम्रोमा अब्जर्भेसनबाट आएको कुराहरूबाट लजिक पनि हुन्छ नि त त्यसबाट होइन, जस्तो हाइपोथेटिकल कुरा भन्दा अब्जर्भेसनबाट आएको कुराहरूमा होइन, अनि त्यो तरिकाले म त दामी हुनसक्छ जस्तो लाग्छ।
हो हो हो
जस्तो फिल्महरू पनि गरिरहेको छ तिमीले त, मैले त फिल्म नगरेको धेरै नै भइसक्यो।
सेन्टी भाइरसवाला छ नि त,
सेन्टिभाइरस त्यहाँदेखि त गरिँदै गरिएन भन्दा नि हुन्छ नि त फिल्म त, मैले त आउन त नआउने त होइन, आइरहन्छ, तर कस्तो हुन्छ भन्दाखेरि अब अहिले नगर्ने भन्ने पनि हो मेरो थिङ्किङ चाहिँ एउटा मुभी नै चाहिँ।
हो है। हो तर तिमीले चाहिँ आफै मुभी बनाउँछु भनेर पनि
मैले मुभीको स्क्रिप्ट त लेख्दैछु नि त, एउटा मुभीको स्क्रिप्ट त लेख्दैछु मैले होइन, त्यसमा ऊ आइडिया बनाउँदैछु, वान लाइनमा सोच्दैछु,
हो। त भन्नाले फ्युचरमा हामीले मुभी देख्न सक्छौँ तिम्रो।
त्यो डेफिनेटली सक्छौँ त्यो त। त्यो चाहिँ किनभने त्यो एउटा ठुलो पर्दाभन्दा ठुलो पर्दा संसारमा कहीँ पनि छैन होइन, डेस्टिनेसन फाइनल डेस्टिनेसन त्यही हो।
हो त्यही हो, अब डेस्टिनेसन त त्यो हो नि त।
अब हामी अब राइटिङ गर्ने हिसाबले गर्दाखेरि हाम्रो फोकस्ड भनेको राइटिङमै हुनुपर्छ भन्ने हो, किनभने राइटरको एकदमै धेरै अभाव पनि छ नेपालमा। म यही पोडकास्टबाट पनि भन्न चाहन्छु होइन, हामीले एउटा स्क्रिप्ट फ्याक्ट्री भन्ने सुरु गर्न आँट्दैछौँ, जसमा चाहिँ नेपालमा राइटरहरू उत्पादन गर्ने, त्यहीँबाट वर्कसपहरू गर्ने, र राइटर सबैभन्दा बढी नेपालमा अभाव भनेको राइटरको छ, र राम्रो राइटरको लागि जहिले पनि इन्डस्ट्रीमा ठाउँ खाली छ। कलाकार बन्छु भनेर आयो भने त्यसको भर हुँदैन, के हुन्छ के हुन्छ होइन, अरू कुरा टेक्निकलको लागि अरू कुराहरू हुन्छ होइन, तर राइटिङको लागि भनेको चाहिँ अलवेज अभाव छ स्क्रिप्टको होइन।
हो सही सही कुरा हो।
त्यसको लागि हामीले एउटा जनशक्ति उत्पादन गर्ने कि थुप्रै स्क्रिप्टहरू लेख्नको लागि हो।
त्यो एकदमै राम्रो कन्सेप्ट हो। अघि हाम्रो सन्तोषजीले पनि एकदमै तारिफ गर्दै थियो क्या।
हो त्यो कुरोमा हो। कोही इन्ट्रेस्टेड हुनुहुन्छ र वर्कसप गर्न चाहनुहुन्छ भने एक रुपियाँ पैसा पनि लाग्दैन होइन, त्यसमा फलो गर्न सक्नुहुन्छ कतैबाट होइन। अनि त्यतातिर त्यो तरिकाले जाने कि भन्ने एउटा प्लानिङ छ मेरो चाहिँ होइन। मेरुदण्ड भनेको स्क्रिप्टै हो। स्क्रिप्टलाई सबैभन्दा पहिला त्यसको मेरुदण्ड तयार पारियो भने अरू सबै कुराहरू टेक्निकल्ली हामी स्ट्रङ छौँ क्या बाँकी कुराहरूमा।
बिचमा तिमीले त्यो स्क्रिप्टमा एकदमै वर्कसपहरू पनि गर्यौ जस्तो लाग्यो हाम्रो केदार दाईसँग मिलेर है।
गऱ्यौँ त हामीले, हो नि, गऱ्यौँ नि हामीले।
त्यो कस्तो थियो एक्सपिरियन्स, लाइक कस्तो भयो त्यसमा?
त्यो इन्ट्रेस्टिङ थियो, त्यो इन्ट्रेस्टिङ थियो।
हो है।
त्यसको एउटा इन्सिडेन्ट सुनाउँछु म तिमीलाई होइन। त्यसमा सुरुको दिन केदार सरले टास्क दिनुभएको थियो क्या, सबै राइटरहरू, सबै हामी इन्डस्ट्रीमा लेखिरहेकै राइटरहरू थियौँ क्या त्यहाँनिर, 8-10 जना थियौँ वर्कसप गर्नेहरू। अनि केदार सरले एउटा टास्क दिनुभएको थियो, त्यसमा सिचुएसन दिनुभएको थियो, 1 घन्टाको टाइम छ, स्क्रिप्ट यसबाट के कन्सेप्ट निकाल्छ लिएर आऊ भनेर भन्नुभयो। अनि त्यसमा एउटा मान्छे चाहिँ पेट्रोल पम्पमा आउँछ, अनि पेट्रोल पम्पमा आएपछि पेट्रोल हाल्छ, अनि पेट्रोल हालेको इन्सिडेन्ट छ, पेट्रोल हालेको पेट्रोल पम्पको एउटा कन्डिसन छ, त्यो कन्डिसनमा स्क्रिप्ट लेख भन्नुभयो क्या। अनि सबै साथीहरू सबै लेख्न थाले होइन, 1 घन्टा लाएर लेख्न थालेँ, म यत्तिकै बसिरहेको छु क्या, यत्तिकै बालै छैन जस्तो क्या होइन, त्यत्तिकै बसिरहेको, सबै लेखिरहेको छन्, मै मात्रै क्या यत्तिकै क्या। सबैलाई सोध्नुभयो, सबैले भने होइन, कोही पेट्रोलको महँगो दाम किन बढ्यो भनेर डिस्कसनमा लेखिरहेछ होइन, कोही त्यो लाइनमा बसेर त्यो तनाव भएको अनि लाइनमा पुग्ने बेलामा पेट्रोल सिद्धिएको होइन, पम्पमै पेट्रोल सिद्धिएको, अनि बाइक ठेल्दै ठेल्दै गएको इन्सिडेन्टहरू बनाइरहेछ मान्छेहरूले होइन। म त्यत्तिकै बसिरहेको छु। अनि खोइ सबैले लेखेको सोध्नुभयो, सबैको सोध्नुभयो, अनि मेरो पालो आयो क्या, तिमीलाई त के सोध्नु, तिमीले लेखेकै छैन, यस्तो पनि हुन्छ मान्छेहरू भनेर भन्नु। अनि मैले त्यो सोच्नु चाहिँ सोचिरहेको छु, के सोचेर के लेख्नु पऱ्यो नि त नि, अनि सोचेर के हुन्छ लु भनौँ त ल, सोचेको भए पनि। मैले त्यसमा भने, अनि मैले चाहिँ के भने, एउटा मान्छे आउँछ, 500 रुपियाँको पेट्रोल हालिदिनु भन्छ, 500 रुपियाँको पेट्रोल हाल्छ अनि जान्छ क्या, त्यति नै क्या, त्योभन्दा बढी के हुने क्या त्यहाँ क्या, हामी जेनरली त्योभन्दा बढी के गर्छौँ त त्यहाँ यार भन्दा मैले ओ यही खोजेको थिएँ भन्नु क्या उहाँले होइन।
हो। हो
अनि त्यो जति त्यहाँ हुनसक्छ नि इन्सिडेन्टहरू, त्यहाँभन्दा फरक त्यहाँबाट कि त त्यो स्टोरीसँग त्यो कनेक्टेड भएर जानु पऱ्यो त्यो स्क्रिन प्लेमा, त्यसको कुनै महत्त्व राख्नु पऱ्यो त्यो चिजले, नत्र भनेदेखि त्यो चिजलाई बढावा दिनुपर्ने, त्यहाँनिर खेलाइराख्नुपर्ने जरुरी त छैन नि त होइन।
हो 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 हो
त्यस्तो चिजहरू। अनि त्यस पछाडि विभिन्न चिजहरू क्या, कमेडीका विभिन्न जनराहरू, हामीले स्पेसली कमेडी नै पढायो नि त। मेल हेलिट्जर भन्ने अमेरिकन राइटरको किताब पढायो हामीले त्यति बेला। मेनली चाहिँ मेल हेलिट्जर भनेको चाहिँ वर्ल्डको पहिलो राइटिङ टिचर हो क्या, जस्तो माग्नेबाट नेपालको पहिलो राइटिङ टिचर भन्छौँ हामी चाहिँ, किनभने उहाँले भन्दा अगाडि त्यो कन्सेप्टै कसैले ल्याएको थिएन नि त, स्क्रिप्ट सम्बन्धी त्यो सोचेकै थिएन क्या।
हो हो कसै छैन हो
केदार सरले त्यति सोच्नु भनेको त्यो ठुलो कुरा हो क्या त्यो होइन।
हो।
अनि किताब पढ्दाखेरि त्यहाँबाट आएको कुराहरू क्या, जस्तै डार्क ह्युमर होइन, ब्लु ह्युमर होइन, त्यो चिजहरू कसरी कसरी क्रिएट हुन्छ, एउटा सिचुएसन, एउटा सर्टन सिचुएसनबाट त्यसलाई चाहिँ कसरी डेभलप गरेर लान सकिन्छ भन्ने कुराहरू, अनि त्यही चिजहरू सिक्यो। तर जति सिक्यो भने भाइस चाहिँ सिकिएन त्यहाँ।
जो चाहिँ कमेडीमा इन्ट्रेस्ट राख्ने छ होइन, त्यस्तो मान्छेहरूको लागि चाहिँ तिमीले के सुझाव दिन चाहन्छौ?
यो हो नि, फेरि त्यही कुरो त घुमी फेरि सिरियसमै गयो नि त। पहिलो कुरो त होइन, अब पहिलो कुरो त कमेडीमा आउनको लागि गुदीमा पहिला वर्कआउट गर्नु पऱ्यो।
हो
मिमिक्री गर्छु, पाहाडेको आवाज निकाल्छु, माग्ने बुढाको आवाज निकाल्छु भनेर आउँदैमा कमेडियन भइहालिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अँ अँ
पहिलो कुरो भनेको घुमिफिरी त्यहाँ स्क्रिप्ट नै गएर ठोकिन्छ क्या, त्यो आइडियाहरू फर्मेसन गर्नको लागि सोच्नु पऱ्यो होइन, पन्च लाइनहरू कसरी बन्छ, सेटअपहरू कसरी गरेर कसरी डेलिभर गर्ने भन्ने कुराहरू, ती चिजहरू सिकेर न होइन।
हो
त्यो सिक्ने ठाउँ पनि छैन क्या, फेरि कमेडी सिक्ने कहाँ क्या होइन।
हो हो
अब हामीभन्दा अग्रजहरूले त्यो कुरो सोचिदिनु पर्थ्यो होला भन्ने कुरा म पहिला कसले पोडकास्टमा यो कुरो भनेको थियो क्या, कसले हो त्यो होइन, भनेको थियो एकजना मान्छेले, कसले हो, कमेडियन नै हो। यो कुरो के अग्रजहरूले हामीलाई सिकाएनन् क्या
सही कुरा हो,
भन्ने कुराहरू। र केदार सरले त्यो अलिकति गर्न त खोज्नु भएको थियो, तर त्यो फेरि स्टप भयो क्या त्यहाँदेखि, उहाँ पनि बिजी हुनुभयो कता कता होइन।
सही कुरा
त्यो फेरि गर्ने अस्ति मसँग निकै बेर कुरा भएको थियो सर उहाँसँग होइन, उहाँले फेरि गर्छु भन्दैन थियो, त्यो एकदमै राम्रो कुरा हो, त्यसरी आउनुपर्छ भन्छु म चाहिँ।
हो। अब तिम्रो घर धनकुटा होइन, धरान नजिकै छ, हर्क साम्पाङको चर्चा त्यत्तिकै छ होइन?
ए अँ फेरि कन्ट्रोभर्सी ल्याउनु विचार गरेँ।
हर्क साम्पाङलाई देख्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
मैले देखेकै छैन पहिलो कुरो त, रियल लाइफमा मैले देखेको छैन।
छैन है? देखेको छैन, ढुङ्गा उचालेको त देख्यो होला।
म जहिले खोलातिर हेर्छु जाँदाखेरि यसो ढुङ्गा बोक्दै पो छन् कि कतै भनेर होइन, देख्दिनँ म।
म्युजिक, उहाँको म्युजिक चाहिँ एकदम चर्चामा आउँछ क्या हर्क साम्पाङले।
मलाई उहाँको हावा लाग्ने भनेको म्युजिकै मात्रै हो, अरू ठिक लाग्छ मलाई होइन। धरानमा के रहेछ, अस्ति म गएको थिएँ होइन, जाँदा जहिले बाटै पर्ने हो धरान त, म धरानमा पढेको पनि हो क्या, फेरि यो कुरो धेरैलाई थाहा छैन।
हो हो
म सुरुमा एसएलसी दिएर मैले धरान पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा मेकानिकल इन्जिनियरिङ पढेको 1.5 वर्ष होइन। धरानमा मलाई राम्रो थाहा छ, धरानको सिचुएसन त्यहाँ कस्तो छ कन्डिसन भन्ने कुराहरू राम्रो थाहा छ।
हो
तर हर्क साम्पाङले गर्न खोजेको कुराहरू चेन्जहरू धेरै राम्रो छ, त्यो पार्कहरू होइन, अनि सुम्नीमा पारुवाङ मात्रै बनाए पनि हुन्थ्यो नि
हो। नाम ठ्याक्कै जुत्नु गयो।
होइन। त्यो त अब किराँतीहरूको त्यो हुन्छ नि। अनि त्यो चिजहरू हेर्दा अनि त्यहाँको अरू कुराहरू जस्तो के गुन्डागर्दी टाइपको कुराहरू, अनि त्यो जस्तो टेन्डरहरूको कुराहरूमा कस्तो मजाले त्यो उ गरिदिएको रहेछ क्या त्यो कुराहरूमा क्या उहाँले त्यो होइन।
हो
अनि उहाँको त्यो फेसबुकमा लेखे गर्ने मान्छे चाहिँ मलाई ठिक लाग्दैन साँच्ची, अनेस्टली हो यो होइन, गाली गर्छु भने गरमा होइन गर्दा हुन्छ, तर त्यो कुरो चाहिँ मलाई जे कुरामा पनि बोलिराख्नु, जे कुरामा पनि एक्सपोज भइराख्नु, जे कुरामा पनि भनिराख्नु चाहिँ जरुरी छैन उहाँले होइन, त्यो चाहिँ बढी पनि हुन्छ। तर उहाँले गर्न खोजेको काम र उहाँको काम गर्ने स्टाइल, जुन अर्ग्यानिकनेस होइन, जुन ग्राउन्डसँग जोडिएको जुन एउटा भूमिपुत्र टाइप हुन्छ नि, त्यो टाइपको त्यो नेचर चाहिँ नि, त्यो नेचर चाहिँ अत्यन्तै नै, त्यो त अत्यन्तै नै राम्रो लाग्छ मलाई।
हो त्यो राम्रो छ। हो हो है, त्यो राम्रो छ।
एउटा मेयर जस्तो मान्छे भएर कट्टु र भेस्ट लाएर मैलो न मैलो होइन, धुलो र पिठो भएर ढुङ्गा बोकेको छ घरिघरि खन्दै हिँडेर होइन, अनि बाइकमा हिँडे फेरि त्यो लग्जरी लाइफ चाहिएको पनि छैन फेरि होइन, त्यो नर्मल्ली त्यो बाइक लिएर हिँडेर पब्लिकमा हिँड्दा त्यो हो नि त यार, त्यो नेता मजा आयो क्या, त्यो हुन्छ नि, त्यो आनन्द लाग्छ क्या सुन्दाखेरि पनि।
हो हो
त्यस्तो त कमै हुन्छ नि त त्यस्तो मान्छे त यार, त्यो त मनपर्छ मलाई।
सही कुरा हो। एउटा मोटिभेसनको फ्याक्टर पनि हो उहाँ भन्न मिल्छ होइन, उहाँले धेरैलाई मोटिभेट गर्नुभएको छ हो, किनकि आफ्नो ठाउँमा काम त गर्नुभयो होइन, तर एज अ होल नेपालमा अथवा नेपाल बाहिर रहनेहरूलाई पनि मोटिभेट गर्नुभएको छ क्या।
मोटिभेसन मजाले मजाले।
उहाँको त्यो काम देखेर नै विदेशबाट मान्छेहरू सहयोग पठाउँछन् क्या, धरानको लागि केही गर्नुपर्छ भनेर।
हेर त अस्ति म कहाँ बाहिर जानुभएको थियो होइन, बाहिर के कुन देशमा पो, हङकङ कता होइन, गएर आउँदाखेरि कति करोडको चाहिँ लिएर आउनुभएछ क्या, त्यो कस्तो ट्रस्ट होला क्या त्यो होइन।
हो अनि त हो हो हो
भनेको त ट्रस्ट हो नि त, त्यो त एउटा त्यो प्रतिमा मूर्ति निर्माण गर्नको लागि भनेको त्यो त किराँतीहरूको त हाम्रो त अब किराँती सभ्यतामा, म पनि त किराँती सभ्यतामै हुर्केको हो नि त। मलाई फेरि बाहुन छेत्रीको भन्दा, बाहुन छेत्रीको कल्चरभन्दा ज्यादा राई लिम्बूको कल्चर ज्यादा थाहा छ मलाई। हामी किनभने बच्चादेखि नै त्यो कल्चरमा हुर्केँ म।
हो।
मैले ढोल नाच थाहा छ मलाई होइन, ढोल बजाउन आउँछ मलाई मजाले यार होइन। अनि होइन त्यो किन त्यही कम्युनिटीबाट हुर्केँ नि त।
त्यसै मल्टी ट्यालेन्टेड भएको त होइन नि त।
हाम्रो त एउटा दुइटा घर मात्रै छ त्यहाँनिर होइन, लिम्बू कम्युनिटीमै हुर्केको।
सही कुरा हो।
मेरो भाइको श्रीमती पनि लिम्बुनी हो होइन, त्यो छ क्या हाम्रोमा। अनि त्यो भएको कारणले गर्दा त्यो कल्चरप्रति माया पनि छ, त्यो कल्चरलाई जोगाउनको लागि उहाँले गरेको प्रयास भनेको बहुत राम्रो लाग्छ मलाई।
बजाउन पनि आउँछ, अर्को कुरो चाहिँ तिमीलाई गाउन पनि आउँछ होइन?
गाउन पनि आउँछ मलाई, गाउन आउँछ। गाउन म गायकै बन्छु भनेर हिँडेँ भने म त
अब गाउन हो है।
त्यस्तो हो नि त।
होइन, गायक बन्छु। अब जस्तो एउटा गीत गाइदिनुहोस् भनेर ऋषि धमलाले भन्थ्यो होला होइन। अनि अब अस्तिको कमेडी दरबारको एपिसोडमा धमलाजी आउनुभएको थियो, बहुत रमाइलो पनि भयो।
रमाइलो भयो।
तिम्रो सम्बन्ध धमलाजीसँग चाहिँ अलिकति गहिरै छ भन्ने चाहिँ मैले सुनेको थिएँ कि।
छैन यार त्यस्तो, पहिला चाहिँ भेट भइरहन्थ्यो हाम्रो अलिअलि, अब त्यही इन्टरभ्यू दिने प्रोग्राममा यताउता भेट हुन्थ्यो अलिअलि।
हो,
अहिले त छैन, भेटघाट छैन, धेरै भयो त्यस्तो छैन, कुराकानी हुँदैन।
छैन है? कस्तो लाग्छ धमला चाहिँ मान्छे?
ए म इन्ट्रेस्टिङ लाग्छ, कमेडियन जस्तो लाग्छ।
हो है?
कमेडी दरबारमा आफै आयो भनेदेखि तिमी र म निस्किने हो त्यहाँबाट।
हो
किनभने होइन त्यस्तो भन्दा पनि त्यो लेभलको कन्फिडेन्ट कहाँबाट आउँछ क्या होइन, त्यो लेभलको कन्फिडेन्ट, त्यो लेभलको एनर्जी होइन, त्यो कुरालाई त एप्रिसिएट गर्नै पर्छ नि।
हो,
बाँकी कुराहरू भनेको त्यो अब प्रश्न सोध्ने त्यो एक किसिमको उहाँको शैली अलग छ होइन, त्यो शैली कसैलाई मनपर्छ कसैलाई मन पर्दैन।
आफ्नो आफ्नो स्टाइल हो।
तिमीलाई त पटक्कै मन पर्दैन होला, किनभने रवि लामिछाने जेल पर्दाखेरि बुरुक बुरुक उफ्रिने भनेर होइन।
होइन, त्यस्तो छैन।
अब
त्यस्तो पर्सनल्ली छैन। उहाँले अस्ति दरबारमा आउँदाखेरि पनि मेरो अप्रिसिएट गरे नि त होइन।
हो त्यो कुरा, त्यो त हरेक कुरालाई पोजिटिभली लिने बानी रमाइलो छ हौ, त्यो ठिक लाग्छ हौ क्यारेक्टर।
अनि हो, उहाँ मान्छे क्यारेक्टर एकदम इन्ट्रेस्टिङ। जस्तो हामीले होला उहाँले मिस्टेक गरेको कुरा होला, जस्तो डोनाल्ड टुम भन्नु उहाँले होइन, हामीले इन्जोय गऱ्यौँ कि सोसियल साइडमा आउँदाखेरि ल यार धमलाले यस्तो भन्यो, रमाइलो भयो।
डोनाल्ड ट्रम्प शिकार धावत होइन, त्यो चिजहरू खोइ के हो यार। अनि तिमीलाई त्यो जानी जानी बिगारेको पनि होइन कि, त्यो नआएकै हो क्या।
नआएकै हो। अनि तर फेरि मलाई चाहिँ यस्तो लाग्छ कि उहाँको त्यो स्टाइल छ नि, त्यो चाहिँ यो मैले यो स्टाइलमा दिएँ भने चल्छ है मेरो भन्ने सेन्स चाहिँ भएको जस्तो लाग्छ है फेरि।
पहिलादेखि नै त्यस्तै हो नि त फेरि, त्यो चल्ने नचल्ने टिआरपी यताउता भन्ने कुरा थाहा नहुँदैखेरि क्या रेडियोमा सुरुवातदेखि नै त्यस्तै हो नि त उहाँ त, त्यो नेचरै त्यही हो क्या, त्यो चेन्जै हुँदैन क्या अब त्यो
त्यो सेन्स भएको हो। त्यस्तै हो। हो।
हो नि त।
अनि अब जस्तो सोसियल मिडियामा कहिले अब तारिफ पनि भइरहेको हुन्छ, गाली पनि आइरहेको हुन्छ होइन। अब साइबर सेनाको कुराहरू उठ्छ होइन। अनि अब अस्ति गगन थापाको कुरा के होइन, किर्तिपुरको डाँडामा ल्यापटप लिएर आउनुहोस्, यहाँ चाहिँ 4 लाखसम्म आम्दानी हुन्छ भनिदिए होइन।
ए अँ
यस्तो ट्रोलहरू देख्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
कस्तो, म आफ्नो विषयमा कुरा गरौँ कि गगन थापाको विषयमा कुरा गरौँ त? यसमा चाहिँ तिमीले सोध्न खोजेको चाहिँ के हो?
होइन, तिम्रो आफ्नो पनि ट्रोल बन्छ डेफिनेटली होइन, सोसियल साइट हो
जस्तो मेरो पनि ट्रोल बन्छ होइन, मेरो पनि ट्रोल बन्छ, मेरो पनि सोसियल मिडियामा गालीहरू प्रशस्तै आउँछ होइन, गाली सँगसँगै ताली पनि त आउँछ नि त, त्यो पनि बिर्सिनु भएन नि त होइन।
आउँछन्, हो आउँछ, हो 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 हो,
100 जनामा 20 जनाले गाली गर्छन् भनेदेखि त्यो गालीमा फोकस्ड हुनु भनेको 80 जना पोजिटिभ कमेन्ट गर्नुलाई डिसरेस्पेक्ट गरे जस्तो हो क्या त्यो होइन।
सही कुरा हो।
अनि त्यसलाई कसरी लिने भन्दा गाली के के रिजनले गरिरहेछ, गाली कसरी गरिरहेछ, पहिलो कुरो चाहिँ क्या, गाली कसरी गरिरहेछ, तेरो कन्टेन्ट भएन, यस्तो पनि गाँठो कन्टेन्ट हुन्छ भन्छ होइन, त्यो भनेको पोजिटिभ गाली हो होइन,
होइन, जस्तो जस्तो हो, पोजिटिभ हो नि, हो नि। इम्प्रुभ गर्न चाहिँ अलिकति मोटिभेट गर्यो उसले।
हो त्यो। अनि त्यस पछाडि कतिपय कन्डिसनमा के हुन्छ, गाली अनावश्यक गाली, त्यो कुनै लेना देना छैन, छाडा गाली कुनै लेना देना छैन मैले गरेको कामप्रति क्या, त्यसको विशुद्ध म माथि रिस मात्रै छ उसको, त्यो खालको गालीसँग चाहिँ अनि अलिकति दिमाग खराब हुन्छ, तर पनि म त्यसमा रेस्पोन्स चाहिँ गर्दै गर्दिनँ होइन।
छाडा गाली।
अब यो गगन थापाको
चित्त चित्त दुख्छ है दुख्दैन लाइक त्यस्तो गाली हेर्दाखेरि?
म बानी भइसक्यो क्या, मलाई
होइन है, मैले ठ्याक्कै मेरो जस्तो, मेरो त फेभरेट डिसै भइसक्यो। अस्ति जोक पनि थियो क्या।
तिमीले त भातभन्दा ज्यादा गाली नै खाने हो होइन, यस्तो हो।
यो गगनजीको कुरा गरौँ।
अब गगन थापाको कुरो कस्तो छ भनेदेखि उहाँले गरेको कुरो ठिक हो, ल्यापटप चलाएर
3-4 लाख कमाएका मान्छेहरू पनि छन्, हो छन् नि।
3-4 लाख कमाउँछन्, तर जसले पायो त्यसले कमाउन सक्दैन।
एक्ज्याक्टली त्यो,
त्यो कमाउनको लागि ग्राउन्ड लेभलबाट पूर्वाधार तयार पारेर लानुपर्ने कुराहरूमा चाहिँ उहाँहरूको प्रयास के छ त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो क्या यहाँनिर होइन।
एक्ज्याक्टली एक्ज्याक्टली सही कुरा हो।
जस्तो किर्तिपुरको डाँडोमा गएर 4 लाख कस्तो मान्छेले कमाउँछ त? पहिलो कुरो 25,000को ल्यापटप बोकेर गएर कमाउँदैन 4 लाख कमाउनको लागि कम्तीमा 10 लाख बराबरको ल्यापटप चाहिन्छ, सफ्टवेयर त्यो बराबरको चाहिन्छ, त्यहाँबाट भिएफएक्सहरू हुनु पऱ्यो, त्यहाँबाट एआई राम्रोसँगले चल्नु पऱ्यो, हरेक कुराहरू हुनु पऱ्यो त्यहाँनिर हो।
कमाउँदैन त्यो मान्छे एकदम नलेजेबल हुनु पर्यो होइन, क्यापेबल हुनु पर्यो।
बा किर्तिपुरको डाँडोमा गएर ल्यापटप चलाउँदा पैसा कमाइन्छ 4 लाख भन्ने बा उहाँले किर्तिपुरको डाँडोमा गएर क्रिकेट भइरहेछ त्यहाँनिर, त्यहाँ गएर बेटिङमा पैसा हाल भन्न खोजेको त्यो त होइन होला।
यो हो।
यो ट्रोल बनाउँछु होइन, त्यो हुनसक्छ, त्यो सम्भावना भएको चिज हो, तर त्यसको लागि ग्राउन्ड लेभलमा गर्नुपर्ने कुरा चाहिँ खोइ त
हो, सही कुरा। यो सुनिल शर्मा, माननीय सुनिल शर्माले पनि ठ्याक्कै यही भन्दै थियो क्या।
होइन। त्यस्तै तिमी किर्तिपुरमा ल्यापटप बोकेर गएर त ल्यापटपको चार्ज मात्रै सक्ने हो नि त होइन,
हो हो, ठिकै ठ्याक्कै तिमीले चाहिँ त्यो उसकै कुरा गर्यौ होइन, ग्याम्लिङकै कुरा गर्यौ होइन।
म पनि त्यही हो नि त। ए भगवान्, यता नजाउँ न प्लिज प्लिज, नजाउँ यसमा, नजाउँ, त्यसमा चाहिँ नजाउँ।
होइन यो
सुन एउटा कुरा सुनौँ न त ल, यता सुन नि त, तिमीलाई चाहिँ होइन, तिमीलाई चाहिँ रवि लामिछाने जेल पर्दाखेरि तिमीलाई कस्तो लागिरहेछ?
तिमीले उडाउनुसम्म उडायो मलाई होइन। अब जब
उडाएको छैन मैले तिमीलाई, बाँकी अब बाँकी छ त्यो उडाउनु त, अब सुरु हुँदैछ।
1x बेटको कुरा आयो तिमी यता नजाऊ,
अनि त्यो एउटा थियो, अब त्यो छोडिदिउँ त्यो कुरा।
छोडिदिउँ है। अस्ति मैले उडाएँ नि त तिमीलाई, याद छ कि छैन?
केमा?
सायद गगन थापाले त्यसरी अनाउन्स गर्दै गर्दा किर्तिपुरमा आउनु भन्दै गर्दा चाहिँ हाम्रो म्याक्री ब्रो चाहिँ 1x bet त होइन है भन्दै पुग्यो भन्ने वाला
ए हरा मारिहालेछ, म थिइनँ क्या त्यति बेला सेटमा।
जोक थियो होइन। तर त्यो त एउटा नयाँ एक्सपिरियन्स हो नि त। म त अहिलेसम्म त्यसरी चाहिँ परेको छैन। तिम्रो लागि त एउटा नयाँ एक्सपिरियन्स भयो नि त होइन।
पर्छ तिमी। त्यो त यस्तो भयो, अब त्यति बेला हामीले मात्रै होइन, अब सयौँ युट्युबरहरू, हजारौँ युट्युबरले नगर्ने कोही पनि थिएन होइन।
हो हो।
अब त्यति बेला अब त्यही लयमा गइयो अनि
अनि डेफिनेटली त्यो खासै मलाई चाहिँ अब लिगल्ली चाहिँ त्यो मिस्टेक होला, तर
होइन त्यो यस्तो हो, त्यसलाई चाहिँ उ गर्नुपर्छ जस्तो लाग्छ, त्यसलाई चाहिँ गभर्मेन्टले चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन।
एक्ज्याक्टली हो हो
त्यसलाई चाहिँ करको दायराभित्र ल्याएर गर्ने हो भनेदेखि त्यो पनि टेक्निकल कुरा हो, टेक्नोलोजी हो नि त त्यो त होइन, टेक्नोलोजी हो। टेक्नोलोजीबाट चाहिँ पर भागेर त हुँदैन क्या, पर भाग्नु चाहिँ सोलुसन होइन।
हो सही कुरा।
त्यसलाई कसरी, त्यसलाई त्योबाट पोजिटिभ वेबाट कसरी गभर्मेन्टले लान सकिन्छ, त्यसबाट लिमिट कसरी क्रिएट गर्न सकिन्छ होइन।
हो
त्यसलाई ब्यान्डै गर्ने हो भनेदेखि त एपै ब्यान्ड गर्दै भइहाल्यो नि त, गभर्मेन्टसँग त त्यागत पनि छ त।
सही कुरा।
टिकटक जस्तो एप्लिकेसन ब्यान्ड गर्न सक्ने गभर्मेन्टले त्यो एउटा जाब एप्लिकेसन ब्यान्ड गर्न सक्दैन त बेटिङको होइन। त्यो त सक्नुपर्छ, उनीहरूले सक्छ, त्यो गर्न पनि सक्छ, तर त्यतातिर खै के हो मलाई थाहा छैन, I don't know.
हो सही कुरा हो। ध्यान नआए जस्तो भयो।
त्यो त त्यतातिर त त्यो हुनुपर्छ, त्यसलाई कन्ट्रोल गर्ने हो भनेदेखि कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हो। यसरी उ गर्दैमा त अब हुँदैन, त्यसको सोलुसन सल्भ त होइन।
तर सरकारले के कन्ट्रोल गर्ला र? केपी ओलीप्रति विश्वास छ प्रधानमन्त्रीज्यूप्रति? अब झापाको नजिकै हो तिम्रो तेरा अझ।
अब मलाई अब त्यति धेरै पोलिटिकल कुराहरू त तिमी जस्तो मलाई थाहा छैन होइन। त्यही एउटा
भेट भएको छ अहिलेसम्म केपी ओलीसँग? छैन होला।
भेट भएको केपी ओलीसँग भेट भएको छैन भन्दा पनि अस्ति त्यहाँ बाटोमा देखादेखि भयो एकचोटि होइन। सायद उहाँले पनि मलाई चिन्नुहुन्छ होला, सायद चिन्नु सक्नुहुन्छ होला, किनभने कमेडीहरू त्यो किसिमको कमेडी मनपर्छ होला।
हो है, सेन्स अफ ह्युमर भएको मान्छे होइन,
सेन्स अफ ह्युमर बहुत खतरनाक, बहुत खतरनाक। उहाँ यदि पोलिटिसियन नभएको भए हुने कमेडियनै हो, कमेडियनै हो।
कमेडियनै हुन्थ्यो।
अनि केपी शर्मा ओलीको यो पछिल्लो गतिविधिहरू त त्यति चित्तबुद्ध गतिविधि त कसैलाई पनि लाग्दैन नि त, त्यो त डेफिनेटली हो नि, त्यो त मलाई पनि लाग्दैन होइन यो चिजहरू।
छैन नि त। हो हो
अब यसलाई अब तिमीलाई कस्तो लाग्छ, रवि लामिछानेले थुनेको कारणले तिमीलाई त रिसै उठ्ला होइन?
होइन, त्यस्तो होइन। जस्तो थुनिएको भन्दा पनि अब अहिले जस्तो मानव अधिकार शुद्ध हनन भएको भन्ने कुरा बाहिर आइरहेछ होइन। अब अस्ति ज्ञानेन्द्र शाहीले गएर चाहिँ रवि दाईलाई भेटे, त्यसपछि बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले गएर भेटे होइन। अनि अब जसरी अहिले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्ने होइन, मानवीय दृष्टिकोणले पनि खराब हो।
तर यस्तो हो, अब यस्तो भयो, उहाँलाई खोजिरहेछ मानव दृष्टिकोणले त्यो सबै कुराहरू, डायरीहरू यताउता सबै केसहरू मैले सुनेँ होइन।
हो नि हो नि हो हो
त्यो मलाई पनि नराम्रो लाग्यो त्यो चिजहरू त, तर त्यहाँभित्रको सर्टेन रुलहरू हुन्छ त्यहाँभित्रको होइन। अब पेनहरू भित्र चलाउनको लागि होइन, यताउता गर्नको लागि पेनहरू भनेको पनि त्यहाँभित्र त अब राम्रो मान्छे मात्रै हुँदैन नि त, कोही त मान्छे मारेर आएको मान्छेहरू हुन्छ, कोही मानसिक रूपमा अलिकति विक्षिप्त मान्छेहरू हुन्छ, त्यस्तो मान्छेहरूले चाहिँ त तलमाथि हुन्छ, त्यहाँभित्र झगडै पनि पर्छ हिरासतभित्र।
हो हो
त्यति बेला त डटपेनले घाँटीतिर घोचिदिन्छ भन्ने पनि हुन्छ, फेरि प्रहरीहरूलाई त्यो पनि हुन्छ, त्यो सबै कुराहरू हुन्छ क्या त्यहाँभित्र। त्यो सामान्य कुरा होइन, सामान्य डोरीहरू, तुनाहरू होइन, ट्राउजरको तुनाहरू पनि लान पाइँदैन त्यहाँभित्र, पेनहरू पनि नर्मली लेख्नको लागि। अब त्यो भनेको हिरासत हो नि त, जेल होइन नि त।
हो
पहिलो कुरो त जेलभित्र हुनसक्ला पेनहरू कपीहरू दिन सक्ला, त्यो भनेको जेलमा किताब सिताब लेखेको थियो, यत्रो लेखेको थियो भन्छ नि मान्छेहरूले, त्यो होइन क्या। किनभने त्यो हिरासतमा होइन होला सायद, हिरासतमा त पेन लान त्यति सजिलै दिँदैन क्या, किनभने घोपिदिन सक्छ यार पेनले, त्यहाँभित्र त त्यो धारिलो चिजहरू केही पनि अलाउड हुँदैन क्या प्रायः जसो।
हो
प्रहरीहरूले त्यो बुझ्नुहुन्छ क्या, प्रहरीहरूसँग त्यो छ क्या, यो प्रहरीलाई मिस्टेक देखाउन पनि हुँदैन क्या यसमा, किनभने अब राति राति लगेको कुराहरू आयो यहाँनिर होइन, राति राति लग्नुको पनि केही रिजन होला कि गभर्मेन्टकै यो केपी शर्मा ओलीले पनि त्यस्तो गर्यो त्यहाँबाट नै त्यो भयो भन्ने पनि होइन होला। दिउँसो लाँदाखेरि बाटोमा हुनसक्ने सम्भावित दुर्घटनाहरू, बाटोमा जाँदाखेरि त रवि लामिछानेको समर्थकहरू भनेको त हजारौँमा होइन लाखौँमा छ नि त। यो बाटोबाट रवि लामिछाने लाँदैछ आज भनेर पब्लिकलाई थाहा भयो, अब हामी जानुपर्छ भनेर कसैले उर्दी उठाइदियो भनेदेखि त 500-700 जना मान्छे आएर गाडी ब्लक गरेर त्यो पनि हुनसक्ने कन्डिसन हुनसक्छ नि त। त्यो त त्यो कुनै सुरक्षाको दृष्टिकोण होला, अन्य कुराहरू होला नि त्यहाँभित्रका भित्री कुराहरू, त्यो नबुझिकन प्याच प्याच बोल्ने कुरो पनि आउँदैन क्या त्यस्तो विषयमा चाहिँ। अब त्यो भित्रको मानव अधिकार हनन भएका विषयहरू भनेको कस्तो विषयहरू हुन्, मेडिकल चेकअपहरू हो, त्यो चाहिँ मलाई त्यो चाहिँ हो।
जुन मेडिकल चेकअप पनि हो हो
फेरि मेडिकल चेकअपको विषयमा चाहिँ त्यो चाहिँ अलिकति क्रिटिकल कुरा चाहिँ त्यो हो।
हो नि, हो
एउटा चाहिँ स्वास्थ्य सम्बन्धी नै, स्वास्थ्यमै खेलवाड हुनु भनेको त्यो चाहिँ त्यो भएको छ यदि भनेदेखि चाहिँ त्यो राम्रो कुरा त पक्कै होइन होइन।
राइट, हो हो, त्यो गलत कुरा हो नि त, गलत मेसेज गयो नि।
अब रवि लामिछानेलाई उहाँको कमजोरीहरू निकाल्नको लागि धेरै ठुलो प्रयासहरू भइरहेछ होइन, यहाँभित्र प्रयासहरू भइरहेछ। अब त्यसमा गल्ती छ कि छैन भन्ने कुरा त अब यो अनुसन्धानले देखाउला, अदालतले निर्णय दिएला, त्यो कति छ के छ भन्ने कुराहरू बाहिरबाट सरसर्ती हेर्दाखेरि हामीले मूल्याङ्कन गरे जस्तो भित्री हुँदैन त्यसको विषयवस्तु कुराहरू होइन।
अदालतले निर्णय गर्ने कुरा भयो।
त्यो विषयमा प्याचो बोलिहाल्न मिल्दैन क्या, यो विचाराधीन विषय हो।
मिल्दैन हो नि, हो, सही कुरा हो। तर एउटा के चाहिँ हो भन्दाखेरि अलिकति दुःख दिएको सरकारले त्यो चाहिँ स्थिति देखिन्छ। अब जस्तो एक ठाउँबाट अर्को ठाउँमा लानु स्वाभाविक थियो होइन, तर
त्यो यसमा चाहिँ बाहिरै राखेर अनुसन्धान गर्न पनि सकिने केस चाहिँ हो यो जस्तो मलाई पनि लाग्छ है।
सकिने अवस्था पनि थियो होइन।
तर के हो भित्री कुरा नबुझिकन भन्न पनि मिल्दैन यो, अब पोलिटिकल कुराहरू यस्तै हो।
हो हो, अब पोलिटिकल कुरा यस्तै छ होइन, के गर्ने अब।
त्यो त मभन्दा बढी तिमी जानकार मान्छे हो यसमा होइन, तिमी त अब पार्टीमै समावेश भएको मान्छे हो होइन, त्यो त तिमीलाई नै सोध्नुपर्छ मैले।
होइन, अब देशको अवस्थाको विषयमा चाहिँ के कुरा गर्ने र होइन, अब वाक्क दिक्क भइन्छ होइन।
त्यो त कुरा गरेर साध्यै छैन, मान्छेले सुन्न पनि यो इरिटेट हुन्छ क्या। हो।
अब नेताहरू चाहिँ हाम्रो ए कहाँ पुर्याइसक्यौँ देशलाई भनेर अलिक खुसी छन् क्या, हामीले खत्रै गरिसक्यौँ भन्ने लाग्छ। लास्टमा अहिले हाम्रो चाहिँ प्रति व्यक्ति आय हेर्ने हो भने पनि अब तिम्रो चाहिँ होइन $200बाट 1300-1400 डलर पुग्दा हामी खुसी भएको छौँ क्या। नेताहरू चाहिँ हामीले त गऱ्यौँ नि एटलिस्ट बढायौँ रे क्या, त्यस्तो कन्डिसनमा छौँ हामी। जब कि अहिले मालदिप्समा हेर्छौँ भने तिम्रो प्रति व्यक्ति आय $10,000 छ क्या होइन, धेरै प्रगति गरे हो नि त।
हामी सानो सानो कुराहरूमा हो,
तर हामी अब त्यसमै चित्त बुझाउनु पर्ने स्थिति छ, के गर्ने, यस्तै हो होइन।
त्यो त गम्भीर विषय छ।
अब हामी अन्तिम अन्तिममा नै छौँ, हामीले धेरै बेर नै कुरा गरिसक्यौँ होला होइन।
धेरै गरियो होला है
कस्तो छ सम्बन्ध भन्दै थिएँ अघि,
सम्बन्ध यस्तो। त्यतातिर म त्यतातिर त्यो एउटा ऊ हो होइन, त्यो सकिसकेको कुरा हो, त्यसमा त्यो घुमिफिरी त्यहाँ जाने नै होइन।
ठिक हो होइन, त्यो अब सकिसकेको कुरामा हो नि हो नि हो नि, हो हो
म अहिले बिल्कुल सिङ्गल मान्छे हो, मलाई कुनै त्यस्तो कुराहरूमा सरकारको विषय छैन।
छैन,
मलाई जस्ट अहिले के छ, मलाई करियरमा फोकस गर्ने, म कसैसँग त्यसरी फोनमा बोल्दिनँ पनि, म कसैसँग त्यसरी ऊ पनि गर्दिनँ पनि होइन।
राम्रो कुरा हो, सही कुरा हो, हो
मलाई त्यो ऊ नै छैन क्या, त्यतातिरको त्यो बाटो नै मलाई जानु छैन जिन्दगीमा।
छैन छैन, हो
मलाई मेरो बाटो यतातिर छ, त्यो यतातिरको बाटो भयो क्या होइन।
एक्ज्याक्टली हो होइन, राम्रो बाटो नै जाने हो नि त, खराब बाटो किन जाने हो, सही कुरा हो, त्यो ठिकै छ।
पहिला त खराब, पहिला त राम्रो बाटो नै चुज गर्ने हो नि त। अनि म राम्रो बाटोमा हिँड्ने कोसिस गरिरहेको छु, हिँडी पनि रहेको छु अलिअलि गर्दै होइन।
त्यो बाहेक चाहिँ जयकिशन बस्नेतसँग ग्याङ फाइटको कुरा चाहिँ के हो खास?
कहाँ ग्याङ फाइट गर्नु फेरि, तिमीले कहाँ सुन्यौ फेरि त्यो?
अनि त्यस्तै अब म्याकुरीको चाहिँ ग्याङ फाइट पर्दै थियो भन्ने चाहिँ यसो आइरहेको थियो होइन है।
ए त्यो के होइन, त्यो छैन, त्यस्तो कहाँ हुन्छ यार, होइन त्यो
सम्बन्ध ठिक छ सबैसँग
ठिक छ, के छैन, समस्या छैन यसमा।
है। अब यस्तै छ। अन्तिममा हाम्रो भ्युवर्सलाई के भन्नु छ भने?
भ्युअर्सलाई के पनि भन्नु छैन, अब तपाईँहरूलाई जस्तो लाग्छ त्यही भनिदिनु होइन। जे जे लाग्छ कामहरू कमेडी दरबार हेर्दै हुनुहुन्छ, पिके भाइन्स हेर्दै हुनुहुन्छ होइन, अरू अरू पनि हाम्रो कामहरू अब आउँदैछ, त्यो कामहरू पनि कस्तो लाग्छ, अब जस्तो लाग्छ त्यस्तै भनिदिनु।
आउँदैछ बिस्तारै,
म त एप्रिसिएट गर्नु, माया गरिदिनु होला हाम्रो कामलाई पनि भन्दिनँ क्या, मलाई त्यो भन्नु नै छैन, किनभने जस्तो लाग्छ त्यस्तै भन्ने हो होइन।
हो सही कुरा हो।
गाली गर्न मन लाग्छ गाली, ताली दिन मन लाग्छ ताली, हामीले आफ्नो तर्फबाट गर्ने प्रयास गर्ने हो, इम्पोर्ट प्रपर दिने कोसिस गर्ने हो।
दिने इफोर्ट प्रयास गर्ने सही कुरा हो। मलाई पनि त्यही हो कि जस्तो अलि गालीहरू पनि एकदमै धेरै आउँछ होइन। अनि
तिमीलाई त गाली धेरै कम भइसक्यो नि, अहिले त छैन नि गाली।
यस्तो मैले भन्नु खोजेँ अहिले पनि स्टिल कतिपय मान्छेले चाहिँ रिपिटेडली के सेम मान्छेले रिपिटेड कमेन्ट क्या, जस्तो मैले यसो हेर्छु होइन, तिनवटा एपिसोडमा एउटैले गाली सेम गाली दिएको छ क्या होइन।
त्यही त, त्यो गाली दिन्छ तिमीले यस्तो हो नि त, चुनावको बेलामा कसलाई अब घर बनाइदिन्छु भन्दै होला, कसलाई के भन्दै होला, बनाइदिएन होला, अनि गाली गरेको क्या तिनीहरूले, छोडिदियो क्या त्यसलाई।
अनि है मैले भन्नु खोजेँ यति मात्र हो कि अब मैले दिनुपर्ने इफोर्ट दिइरहेको छु होइन। म आफू चाहिँ राम्रो बाटोमा हिँड्नुपर्छ भनेर नै राम्रो बाटोमा, जस्तो मेरो लागि त कमेडी बाहेक पनि अरू अप्सनहरू पनि छन् नि त गर्नको लागि, नभएको त होइन, तर पनि आफूलाई अलिकति मन परेको फिल्ड रमाइलो लाग्छ कमेडी गर्नलाई होइन, स्क्रिप्ट लेख्नलाई पनि केही नयाँ कुरा आयो भने खुसी लाग्छ क्या।
छन्, डेफिनेटली छ नि।
अनि अब त्यस्तो अवस्थामा हामी गरिरहेछौँ। अनि अलिकति के हुँदो रहेछ भन्दा गालीले चाहिँ म यत्रो मिहिनेत गरिरहेको छु, आफ्नो इफोर्ट दिइरहेको छु क्या, आफूले जति सक्दो दिइरहेको छु नि त, मान्छेले किन यसो गरे होला, गाली नगर्दै नि हुन्थ्यो अथवा राम्रो तरिकाले चाहिँ रेस्पोन्स दिए पनि हुन्थ्यो, के सुधार गर्नुपर्ने विषय छ भने यो चाहिँ तैँले सुधार गर्नुपर्छ है भन्दै पनि हुन्थ्यो जस्तो लाग्छ होइन।
होइन,
तर अब स्वाभाविक हो मान्छेको, अब हुन त आफ्नो आफ्नो कन्डिसन हुन्छ, फरक फरक हुन्छ।
प्रत्येक मान्छेको मेन्टालिटी फरक फरक हुन्छ नि त।
हो
एउटा मान्छेले गाली गर्यो भन्दामा उसको मेन्टालिटी नै त्यस्तै होला होइन, ऊ त्यसरी नै त्यही तरिकाले डेभलप भएको होला, उसको दिमागमा हामीप्रति जहिले पनि नेगेटिभ नै सेन्स नै आइरहेको होला, जे काम गर्दाखेरि पनि यो त यस्तो हो नि त भनेर पुरानो कुरासँग कनेक्ट गरेर ल्याएर यहाँ जोड्ने कुराहरू, यो चिजहरूले अब उनीहरूको मेन्टालिटी हो त्यो, त्यो मेन्टालिटीलाई हामीले चेन्ज पनि गर्न सक्दैनौँ।
हो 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 हो, एक्ज्याक्टली सही कुरा हो।
उहाँलाई thank you भन्दै त्योभन्दा दोबर thank you चाहिँ पोजिटिभ कमेन्ट गर्नेहरूलाई दिने हो क्या।
एकदम धेरै धेरै धन्यवाद भन्दै हामी आजको कन्भर्सेसन चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छौँ।
टुङ्ग्यौँ, भोट पनि मागिहाल्ला।
धन्यवाद। टुङ्ग्यो।